नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसद संसद जस्तो देखिएको छैन, सरकार ठ्याक्कै सरकार जस्तो भएन भनेर एक किसिमको टिप्पणी भइरहेको छ भने न्यायालयप्रति पनि मानिसहरूको ठ्याक्कै न्याय दिने ठाउँमा न्यायालय पुग्न सकिरहेको छैन भनेर तीनवटा मुख्य अङ्गप्रति मानिसहरूको चर्को असन्तुष्टि र आक्रोश छ र बजारमा निराशाभन्दा बाहेक केही छैन। संसदमा यतिखेर ठोस प्रकारको कुनै पनि विषयमा छलफल हुन सकेको छैन, मात्र लोकप्रियताको विषयमा मात्रै संसदमा होडबाजी देखिएको छ। संसदमा देखिएका प्रतिक्रिया र अभिव्यक्तिले आम मानिस र एक किसिमको वर्गलाई समेत अचम्मित पारेको छ। त्यसकारण संसद अत्यन्तै कमजोर भयो भनेर बुझेका मान्छेले त्यो खालको निष्कर्ष निकालिरहेका छन्। बजेटप्रतिको टिप्पणीमा पनि सांसदहरूको टिप्पणी अत्यन्तै आशालाग्दो देखिएन र असन्तुष्टि र आक्रोश मात्रै देखियो कि साँच्चै बजेट पनि त्यस्तै खालको हो त र भिजिट भिसा प्रकरणमा प्रति पनि मानिसहरूको चर्को असन्तुष्टि देखिएको छ। दुई बुँदे छानबिन समिति लगेर मानिसहरूले 61 किलो सुनमा लगेर जोडेर र त्योसँगै अग्नि सापकोटाको मानव हत्यासँग जोडेर पनि बार्गेनिङ र सौदाबाजी भयो भनेर त्यो खालको निष्कर्ष पनि निकालिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला। यहाँलाई स्वागत छ।
यहाँलाई धन्यवाद छ, धेरै धेरै नमस्कार छ।
आराम हुन्छ?
ठिक छ।
अब संसद ठ्याक्कै संसद जस्तो भएन, मैले भने सरकार पनि ठ्याक्कै सरकार जस्तो भएन, अदालत पनि ठ्याक्कै अदालत जस्तो भएन। मान्छे त्यो भन्छन्। आम मानिसमा यो परिरहेछ। संसदले के गर्नुपर्ने भन्ने विषय संसदका पछिल्ला सांसदका अभिव्यक्तिले मानिसहरू चकित परेका छन्। सांसदहरू मुलुकलाई चीन र भारतलाई लिजमा दिनु पर्यो भन्न थाले होला, एक किसिमको व्यङ्ग्य, तर मान्छेलाई साँच्चै हो भन्ने परिरहेछ। मुलुक कहाँ जाँदैछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यहाँले जे विषय उठाउनुभयो यो वास्तवमा असाध्यै चिन्ताजनक विषय हो। संसद सामान्यतया संसद चाहिँ हरेक प्रकारको वाद विवाद, वाद प्रतिवाद र त्यसका माध्यमबाट उपयुक्त निष्कर्ष निकाल्ने, परिणाम निकाल्ने एउटा थलो हो। एउटा विधायकी काम गर्ने जनप्रतिनिधिमूलक सर्वोच्च संस्था हो। त्यहाँ हुने डिबेट चाहिँ, त्यहाँ हुने वाद प्रतिवाद चाहिँ, संसदभित्र हुने छलफल चाहिँ सृजनात्मक र रचनात्मक नै हुनुपर्छ। लोकतन्त्रमा सरकार आते जाते चलिरहन्छ, सरकार पक्षमा को रहन्छ, प्रतिपक्षमा को रहन्छ भन्ने कुरा त्यो संसदीय लोकतन्त्रमा, संसदीय प्रणालीमा त्यो गौण कुरा हो। मुख्य कुरा हामीले निर्वाह गर्नुपर्ने भूमिका, हाम्रा जवाफदेहिता, हाम्रा कर्तव्य र हामीले संसदका बिजनेसहरूको सम्पादनमा हाम्रो उपस्थिति कुन ढङ्गबाट गराइरहेका छौँ, गरिरहेका छौँ भन्ने कुरा प्रधान हो। र दुनियाँमा सबै तपाईँ संसदीय प्रणाली भएका मुलुकहरूलाई हेर्नुहुन्छ भने संसद चल्ने एउटा आफ्नो, त्यसको आफ्नो एउटा मूल्य मान्यता, त्यसको एउटा संस्कार हुन्छ, त्यसको एउटा ऐतिहासिक त्यसको पृष्ठभूमिहरू हुन्छन्, त्यसका आधारबाट त्यो चल्नुपर्छ। त्यो सर्वोच्च विधायकी एउटा काम गर्ने महत्त्वपूर्ण थलो भएको कारणले गर्दा पनि न्यूनतम त्यसले आधारभूत एउटा बाउन्ड्रीलाई उसले हर हमेसा, चाहे बोल्नका लागि होस्, त्यो ड्रेस कोडमा पनि ख्याल गरिन्छ। संसदमा सांसदले कस्तो ड्रेस लगाउने भन्ने कुराको पनि महत्त्व अर्थ हुन्छ, किनभने त्यो सर्वोच्च जनप्रतिनिधिमूलक स्थान हो, माथिल्लो तहको विधायकी काम गर्ने ठाउँ हो। हामीले के बोल्छौँ, यहाँसम्म कि हामीले बैठकबाट आसन छोड्दाखेरि अगाडि चेयर हुनुहुन्छ भने चेयरलाई टाउको निहुर्याएर मात्रै हामी बाहिर आफ्नो चेयर छोड्नुपर्छ। सभामुख र तल कोही सांसद बोलिरहनु भएको छ भने बाटो क्रस गर्न सम्म मिल्दैन भनेको यसो हेर्दा यो सामान्य छ नि भनेको यति सामान्य कुरामा समेत ख्याल पुर्याउन पर्ने, यस अनुशासन हुनुपर्छ भन्ने कुरा त्यति मात्रै होइन।
अनुशासन हुन्छ।
सभा अरू कुनै नियमावलीहरूमा, उनी कुनै कानुनी प्रबन्धहरूमा यस्तो व्यवस्थै हुँदैन जो संसदमा हुन्छ। जस्तो सभामुख तर्फ तपाईँले ढाड फर्काएर, प्युठो फर्काएर तपाईँ बस्नै पाउनुहुन्न, तपाईँले त्यो चाहिँ आपत्तिजनक विषय हो, नियम आपत्तिको विषय बनिहाल्छ, नियम विपरीत कुरा हुन्छ भनेको नियमलाई हर हमेसा हरेक पटक नियमलाई ख्याल गर्नुपर्छ र संसदमा अनौपचारिक कुरा, व्यङ्ग्यात्मक कुरा हाँसखुस कुरा भन्ने हरेक कुरा औपचारिकताको विधिबाट संसद अगाडि बढ्छ।
मैले प्रश्न कहाँनिर उठान गर्दैछु भन्दाखेरि अमरेश कुमार सिंह के मैले बुझेँ, अमरेश कुमार सिंह भन्छन् कि यो संसद तस्करहरूको, यो संसद काम छैन, मुलुक लिजमा दिनुपर्छ भन्छन्।
त्यसले गर्दा हजुर म टुङ्ग्याउन खोजेको हजुर
चित्रबहादुर केसी के भन्छन् भन्दाखेरि संसदको बाहिर उभिएर या भित्र तस्करहरूको हाबी छ भनेर उनले चोर औरो उठाएर बाहिरिन्छन्। प्रेम सुवाल के भन्छन् भन्दाखेरि यहाँ बिचौलियाहरूको रचगच छ, हाम्रो औचित्य छैन भन्छन्। अब यी त मैले दुई चारवटा दृष्टान्त, सुनिल शर्माहरू सत्तारूढ दलभित्रकै सांसदहरू त्यसै भन्छन्, कान्छाराम तामाङहरू त्यसै भन्छन्। मान्छेलाई के पर्यो भने त्यो संसद बिचौलियाको थलो हो, त्यो संसद भ्रष्टहरूको थलो हो, मान्छे त्यो परिसकेको छ। अनि
275 जना सांसदहरूमध्ये केही सांसदहरू यस प्रकारको प्रस्तुति शैलीहरू अवलम्बन गरिरहनु भएको छ, एउटा पक्ष हो, त्यो पनि चिन्ताजनक कुरा हो। त्यस हिसाबले सांसदले चाहिँ यो मर्यादा चाहिँ राख्नुपर्छ।
लोगोको मर्यादा राख्न सकेका छैनन् नेपाली सांसदले।
डिबेट गरौँ, जस्तो सरकारलाई अपोजिसनले भारी खबरदारी गर्नुपर्छ, त्यो उसको दायित्व जिम्मेदारी हो। प्रश्न गरौँ, खबरदारी गरौँ, संसदप्रति सरकारलाई जवाफदेही बनाऊ, सरकारका कमजोरीहरू छन् भने उठाउँ, सुधारका लागि पहल गरौँ, यी सबै गर्ने पनि त विधि हुन्छ नि। त्यसकारण जे मन लाग्यो त्यही अशिष्ट, अमर्यादित, असामाजिक, अराजनीतिक, अलोकतान्त्रिक, असंसदीय शब्दहरू, भाषा शैलीहरू संसदबाट तपाईँ जब प्रवाह गर्नुहुन्छ भने समाजमा त त्यसले स्वाभाविक रूपमा त्यसले असर पुर्याउँछ। आज समाजमा के छ, हरेक ठाउँमा एउटा चाहिँ निराशाको चाहिँ सन्देश सम्प्रेषण गर्ने मुहान जस्तो संसद बनिदिने, अनि त्यसको प्रभावमा सोसाइटी पर्ने। त्यसकारण यो गम्भीर विषय हो। संसदलाई एउटा मर्यादित ढङ्गले लैजानुपर्छ। जनताका विषयहरू, जनताका समस्याहरू संसद मार्फत सरकारलाई नै भन्ने हो। हाम्रो मुख्यतया संसदको मुख्य काम भनेको हामीले दुई चारवटा कुराहरूमा हामी सबै सांसदले बुझ्नुपर्छ। एउटा विधायकी काम हो, मेजर काम, काम निर्माण गर्ने मेजर काम हो।
कानुन बनाउने काम हो।
दोस्रो कुरा भनेको बजेट पारित गर्नेसँग सम्बन्धित विषयमा हामी जोडिन्छौँ। बजेट सरकारले बनाउँछ, संसदमा पेश गर्छ, आवश्यक हाम्रा सुझावहरू हुन्छन्, रचनात्मक हुन्छन्, सृजनात्मक हुन्छन्, आलोचनात्मक हुन्छन्, समालोचनात्मक हुन्छन्। तर त्यसमा बजेट पारित नीति तथा कार्यक्रम वा बजेट पारितसँग जोडेर हामी काम गर्छौँ। त्यो हाम्रो मेजर टास्क हो हजुर, त्यो संविधानले दिएको हो। अर्को महत्त्वपूर्ण काम भनेको जनसरकारका विषयहरूलाई हामी संसद मार्फत, हामी त जनप्रतिनिधि हौँ, तलबाट जितेर आएका छौँ, आफ्ना क्षेत्र, भूगोल, जिल्ला, देशका समस्याहरू के के छन्, सार्वजनिक सरकार, राष्ट्रिय सरकार, क्षेत्रका विषय, जनताका विषय, ती विषयहरू संसद मार्फत विशेष समय, शून्य समय, आकस्मिक समय, अन्य समयहरूमा बोलेर सरकारलाई हामी ध्यानाकर्षण गराउँछौँ, खबरदारी गर्छौँ, ती जनताका मुद्दाप्रति जवाफदेही बनाउनका लागि काम गर्छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामी सरकारका समग्र काम प्रक्रियाहरू के ढङ्गले चलिरहेको छ त्यसको हामी के गर्छौँ, निगरानी गर्छौँ। त्यो निगरानी गर्ने दायित्व पनि हाम्रो भनेको मेजर यो चारवटा काम चाहिँ संसदले गर्नु पर्यो। यी सबै चारवटा काम गर्नका लागि हामी हरेक एकजना सांसदको बराबर भूमिका हुन्छ।
हो, तर यहाँनिर कुरा काट्यो।
हजुर
अब तपाईँले बोलिसकेपछि सामाजिक सञ्जालमा अपलोड हुन्छ अनि त्यहाँ तल कमेन्ट आउँछ, होला कुनै कमेन्ट मिसनमा होला, तर सबै कमेन्ट सबै प्रतिक्रिया मिसन हुँदैन, आक्रोश पनि छ, असन्तुष्टि पनि छ।
हजुर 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 हजुर
तर त्यहाँ हेर्नु होला यतिको सम्भावित युवा पनि केपी ओलीको झोले भयो।
हजुर हो।
यो महेश बर्तौलाले पनि अब युवाको भावना सम्बोधन गर्न सकेन, नसक्ने भयो, केपी ओलीको म झोलेमा पछि लाग्यो। अब हामी को प्रति अपेक्षा र आशा गर्ने भनेर त्यहाँ तल कमेन्ट हेर्छु मैले, होइन?
यो दलीय व्यवस्था हो होइन।
त्यसकारण
सुन्नु, म राम्रो प्रश्न भन्नुभयो, म सबै साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
त मैले एक कारणले जोड्न खोजेको भन्दाखेरि तपाईँहरू पार्टीभित्रको सम्भावना बोकेको नेता हो, सवाल त्यहाँनिर छ।
सर ठिक छ, म यसमा धन्यवाद दिन चाहन्छु यसप्रतिको बुझाइप्रति। दलीय व्यवस्था हो, आफ्नो दलको नेताप्रतिको भरोसा दलका तमाम कार्यकर्ताहरूलाई हुनुपर्छ। हामीलाई हाम्रो दलको नेताले, हाम्रो अध्यक्षले जब राम्रो गर्दैन भन्ने पर्छ भने पार्टी, दलीय व्यवस्था, दलहरू कसरी मजबुत ढङ्गबाट अगाडि बढ्न सक्छ, जनताका सुझावहरू के हुन सक्छन्, हामी मार्फत पनि हामी हाम्रा दलका लिडरसिपलाई तहमा पुर्याउँछौँ। त्यसकारण म पछिल्लो चरणमा निराशाका नामबाट भएका कुराहरू केही पनि होइन भनेर हिजो देशको लागि, आजको यो मुलुक यो ठाउँमा पुर्याउनका लागि भूमिका निर्वाह गरेका, जेल नेल यातना सहेर यहाँसम्म यो मुलुकलाई ल्याइ पुर्याउन योगदान गरेका नेतृत्वहरूलाई केही होइन भनेर उहाँहरूको इतिहासलाई अपमान गर्ने, बिर्सने भन्ने कुरा त्यो किमार्थ राम्रो कुरा होइन, स्वीकार्य कुरा होइन। यस्तो कुरा कसैले जय जयकार पाउनका लागि यसको विपक्षमा कहीँ बोल्छ, जस्तो संसदमा अहिले देखिरहेका हुन्छौँ, एक्स्ट्रा देखेर दलभित्रका जिम्मेवार संसदमा हेर्नुहोस्, सत्तापक्षको एउटा स्वाभाविक रूपमा एउटा बाउन्ड्रीमा ऊ बस्नुपर्छ, ऊ एउटा जवाफदेहिताको तहमा हुन्छ, उसको दल सरकारमा हुन्छ, उसको मन्त्री सरकारमा हुन्छ, मन्त्री सांसदहरूको नियमित संवाद हुन्छ, विश्वास गरिन्छ, भयो भएन फरक कुरा हो, भयो भएन फरक कुरा, विश्वास गरिन्छ। अनि आफ्नै सांसदलाई देखाइदिन्छु, आफ्नै मन्त्रीलाई देखाइदिन्छु, महाधिवेशन पख्लास तैँले मैले पैसा हालिनँ, यो खालको हिसाब किताब अनि यो खालको हिसाब किताब यो खालको हिसाब किताब राम्रो होइन।
84को निर्वाचन पखलास होइन, 82को महाधिवेशन पखलास।
यो एकदम चलिरहेको प्रक्रियामा एकदम एक्स्ट्रा देखिएर वाहवाही कमाउनका लागि असत्य कुरा सत्यलाई ढाकेर असत्यको एडभोकेसी गर्ने कुराको पक्षमा उभिन सकिँदैन।
84 पछाडि तिमीहरूको अनुहार देख्न नपरोस् संसदमा।
बरु एक्लै परिएला, एक्लै परिएला। म यति भनौँ, दुनियाँका सबै देशहरूले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो नेतृत्वप्रति गर्व गर्छ। समय आएपछि समयक्रममा सबैले आफ्नो स्वाभाविक रूपमा त्यो नेतृत्व हस्तान्तरणको विधिबाट दुनियाँमा सबै देश त्यही पथमा छ भने नेपाल पनि त्यही पथमा हुन्छ, तर नकारात्मक टिप्पणीबाट होइन। यो देश आज तपाईँ र म जुन ठाउँमा डिबेट गर्ने ठाउँमा पुगेका छौँ नि, हामीले डिबेटको अवसर सदुपयोग गऱ्यौँ। यो अवसर ल्याउनका लागि हिजोको त्याग, दुःख, सङ्घर्ष हामीले हेरेनौँ। त्यसकारण त्यो इतिहासलाई एकताले सम्झिने हो भने आजका शीर्षस्थ नेताहरूप्रति हामीले असाधारण सम्मान गर्न पर्ने योगदान यो पुस्ताले हामीले चाहिँ वास्तवमा उहाँहरूबाट हामीले त्यो चाहिँ अवसर प्राप्त गरेका छौँ, यो गर्व गर्नुपर्छ।
मैले प्रश्न कहाँनिर जोड्न खोजेको भन्दाखेरि यस हप्ता दैलेखमा मिथेन ग्यास भेटियो।
मिथेन ग्यास हो,
भेटिसके पछाडि अब एक किसिमको यो मुलुकमा सुखद सन्देशको रूपमा मान्छेले आत्मसात गरे। तर के भने भन्दाखेरि यो ओली देउवा प्रचण्डले होइन, चीनले भेटाइदियो, यिनीहरूको त कुनै योगदान छैन भन्ने सम्मको सामाजिक सञ्जालमा कमेन्ट भेटियो। त्यति अविश्वास गर्छन् नागरिकले नेतृत्वलाई।
अब देश हाम्रो यो भित्रको सम्भावना, यो भित्रका सम्भावित हाम्रा आउने,
यतिसम्म भने कि त्यसमा पनि यिनीहरूले कमिसन खाएको छ।
अब यी सबैको उत्तर दिन सकिँदैन।
होइन, मैले भन्न खोजेको, मैले दुई चारवटा दृष्टान्त मात्रै पेस गर्न खोजेको।
एक थरी मान्छेहरूको बिहान जुरुक्क उठेदेखि बेलुकासम्म नकारात्मक टिप्पणीभन्दा बाहेक अरू केही पनि छैनन्। हरेक दिन हरेक पटक एउटा सामाजिक मर्यादा शिष्टतालाई पनि समाप्त गरेर सामाजिक सञ्जालनमा उहाँहरूको अभिव्यक्तिहरू दिइरहनु भएको छ। यो धेरै लामो समय भएको छैन, विशेष गरी 3 वर्ष यो हामीले 79को निर्वाचनपछि यस खालको नकारात्मक टिप्पणी, अशिष्ट, अमर्यादित र असभ्य भाषाहरूको त्यसको चाहिँ एउटा कोप भाषणमा हाम्रो समाज परेको छ। हरेक मान्छेहरू होइनन्, केही मान्छेहरू, विशेष गरी केही स्वतन्त्र मनोविज्ञानहरू समाजमा जे विकास भयो, दलका रूपमा होला, अनेक होला, ठुला नेताहरूलाई गाली गर्दा मात्रै हामी बलियो हुन्छौँ, अरूलाई तास्दा मात्रै म ठुलो मोटो देखिन्छु भन्ने प्रवृत्ति हामी कहाँ देखियो। संसदमा अहिले भएको त्यही हो। जस्तो मान्नुहोस् न, ल राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ एउटा उदाएको राजनीतिक शक्ति हो। 2.5 वर्ष, झन्डै हामी 3 2.5 वर्ष भनौँ, यो 2.5 वर्षको बिचमा रासपा पटक पटक सरकारको नेतृत्वमै उप प्रधानमन्त्री सहित गृहमन्त्री, यो देशको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय हो, प्रधानमन्त्री पछिको उप प्रधानमन्त्री हो, त्यो सहित उहाँहरू सरकारमा हुनुभयो। अहिले पनि उहाँहरू विभिन्न विषय जे उठाउनु भएको छ, उठाइरहनु भएको छ। हामीलाई प्रश्न उठाएकोमा हामी कहिले पनि प्रतिप्रश्न गर्न चाहँदैनौँ। तरिका र शैलीप्रति हाम्रा केही उहाँहरूप्रति असन्तुष्टि छ, हाम्रा केही त्यसप्रति हाम्रा चाहिँ एक प्रकारले भन्यो भने विमति छ। तर उहाँहरू पनि हिजो सरकारमा हुँदै गर्दा गर्नुपर्ने कामहरू के थियो, के गरिएन, उहाँहरूको लागि समय पुगेन हो, उहाँहरूले भन्दा त्यसरी दिने।
उहाँहरू भन्नुहुन्छ कि समय पुगेन।
त्यति मात्र होइन, संसद सुन्नु, संसदबाट आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई एउटा भनिदियोस्, ठिक छ उहाँहरू सरकारमा हुँदा थोरै समय हुनुभयो, गर्नु भएन, उहाँहरूले भन्ने यही होला, नहुँदा थिएनौँ, भयो थोरै समय भयो। यो एउटा चाहिँ एक प्रकारले यो चलाख मान्छेहरूले गर्ने शब्द हुन् भन्ने भनाइ हुन्। यो 2.5 वर्षमा रासपालाई अपेक्षा गरेकै शक्ति अहिले बोल्नुहुन्छ नि, हामी सङ्ख्यामा कम भएर के हामी यो खालको आँट साहस भन्नुहुन्छ। एउटा देशको लागि 84 किन उहाँले 84मा हामी भन्नुभएको छ नि, ल यही बिचमा मेरो उहाँहरूसँग मेरो आग्रह हो, यो देश निर्माणसँग जोडिएको, यो मुलुकको चाहिँ प्राकृतिक रिसोर्सहरूको परिचालन उपयोगसँग व्यवस्थापनसँग जोडिएको, नेपालको बढ्दो बेरोजगारीको यसको हलसँग जोडिएको ल एउटा राष्ट्रिय महत्त्वको एउटा विषय मलाई भनिदिनुहोस् कि मैले भने स्टन्ट भन्दा बाहेक, स्टन्ट गर्ने भन्दा बाहेक, मिडियामा हेडलाइन बन्नको लागि के बोल्दा हुन्छ त्यो गर्ने भन्दा बाहेक त्यसमा चाहिँ उहाँहरू एक नम्बर हो।
राष्ट्रिय महत्त्वको जनचासोको विषयमा संसदमा कुरो उठ्न सकेको छैन।
त्यसमा चाहिँ म उहाँहरूलाई 100% नै नम्बर दिन चाहन्छु। त्योभन्दा बाहेक प्लिज नभन्नु, त्योभन्दा बाहेक उहाँहरूलाई मेरो आग्रह छ के, उहाँहरूलाई आग्रह मेरो के हो भने एउटा भनिदिन पर्यो ताकि अहिलेका दलहरूले गर्नुपर्ने हो, उहाँहरूले एउटा यस्तो प्रस्ताव ल्याइदिनुहोस्, यस्तो एउटा खाका ल्याइदिनुहोस्, उहाँहरूसँगै मिलेर हामी काम गर्न तयार छौँ।
त्यही त नागरिकले भनिसके, त्यही त नागरिकले भनिसके, नयाँ पनि उस्तै भइसके।
तर सरकारले जे काम जसरी गरिराखेको छ हेर्नुहोस्, हामीले उपलब्ध सीमित स्रोत साधनको बिचबाट हामीले अधिकतम उपलब्ध प्राप्ति गर्ने गरी सरकार अगाडि बढेको छ। केही हामीले सुशासनको पाटोबाट धेरै कामहरू गर्नुपर्छ। हामी कहाँ विशेष गरी 10 to 5 को मनोविज्ञान, सरकारी काम कहिले जाला घाम भन्ने प्रवृत्ति भयो, डेलिभरीमा त्यसले ठुलो असर पारेको छ, निकै ठुलो असर पारेको छ। त्यसकारण अब 3 तहको सरकार बनायो, 753 पालिका तहको सरकार छ, प्रदेश 7वटा प्रदेश तहको सरकार छ, सङ्घीय सरकार छ। तर तपाईँले गुनासो, आक्रोश र एक प्रकारले खबरदारी प्रश्नहरू चाहिँ केन्द्रीकृत भइराखेको छ, टोटल केन्द्रीकृत। ती कुरा पनि त व्यवस्थापन तलदेखि हुनपर्ने हो नि। हामीले वडा तहबाट, वडा सरकार, वडा तहमै हामीले चाहिँ संरचनासहित, अधिकारसहित, रिसोर्ससहित पठाएका छौँ, थोरै होला पठाएका छौँ नि।
होइन, हामी तीन तहको सरकार छ।
तर किन आज हजुर
अब केन्द्र सरकारलाई जस्तो आक्षेप लाग्छ भ्रष्टाचारको गुण भनेर, अहिले प्रदेश सरकारलाई पनि त्यस्तै, स्थानीय सरकारलाई त्यस्तै।
हजुर
हिजो म एउटा समाचार हेर्दै थिएँ, बागमती प्रदेशका अर्थमन्त्रीले बजेटमा नै बिक्री गरे।
हजुर हो हो, एकदमै गम्भीर कुरा भन्नुभयो तपाईँले। यो यसले अहिलेको शासकीय प्रबन्धप्रति, प्रणालीप्रति यस निकै ठुलो हो।
ल हेर्नुहोस् त। अनि हामी मधेस प्रदेशमा सुन्थ्यौँ बजेट बिक्री भयो बागमती प्रदेशमा, सुदूरपश्चिममा।
5 लाख, 10 लाख, 2 लाख अध्ययन नगरिएका योजनाहरूमा पैसा लगानी गर्ने, व्यक्ति व्यक्तिका चाहिँ तपाईँको योजना सम्बोधन, यसरी मुलुक जान सक्दैन।
अनि हो, मान्छेहरूको आक्रोश त्यहाँनिर हो, सङ्घीयताप्रतिको निराश त्यो हो।
देशका 3 करोड नागरिक हो यो बेठीको, यसले गर्दा प्रदेशको यस लाग्यो, प्रदेशको सान्दर्भिकताप्रति अहिलेका जे हरकतहरू भइराखेका छ, सान्दर्भिकताप्रति प्रश्न उठाउनेहरूलाई मलजल पुगेकै छ।
अनि
हामीले देशको रिसोर्सहरूलाई यस हिसाबले, मन्त्री को हुन्छ त्यो त जिम्मेदारी मात्रै हो, उसले आफू अनुकूल हाबी भएर जे पनि गर्न पाउने मेरो विशेषाधिकार हो ठान्ने जे खालको एउटा चाहिँ परिस्थिति विकास हुँदैछ, यो निकै ठुलो आत्मघाती छ।
बजेटभित्रै बिचौलिया, बजेटभित्रै बिचौलिया।
यो ठुलो ठुलो आत्मघाती। म यही शब्द त प्रयोग गर्दिनँ, यो लोकप्रिय एउटा स्टुडियोमा यस्ता शब्दहरू धेरै प्रयोग हुन थाल्यो होइन।
अनि
यी कतिपय शब्दहरूलाई हेर्नुहोस्, अलि कमन बनाउन हुँदैन पनि, कमन बनाउन अब हरेक कुरा तपाईँले कमन बनाउन थाल्नुभयो भने केही पनि बाँकी नरहने भयो।
नबनाऊ भन्यो पशुपतिको शब्दमा पनि 14 करोडको घोटाला भनेर समाचार बनाउन बाध्य हुनुपर्छ।
ठिक छ, त्यो सम्बन्धित ठाउँबाट त्यसको अध्ययन अनुसन्धानहरू हुन्छ, त्यस हिसाबले अगाडि बढ्ने कुरा अपराध कर्ममा जोडिएको अपराध कर्म ठाउँमा भएका ठाउँहरूमा गर्नुपर्छ।
अनि पशुपति नाचमा रहेको शब्दमा पनि अब भ्रष्टाचार भनेपछि मुलुक कहाँ पुग्दैछ?
यो गम्भीर विषय हो, गम्भीर विषय हो, गम्भीर विषय हो।
अनि
अब अदालतले यसको बारेमा आवश्यक परीक्षण गर्ला। हामीले हिजो तपाईँहरूकै मिडियाबाट मुद्दाको प्रक्रिया अगाडि बढेको भन्ने हामीले सुनेका छौँ।
अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार बनेर सकिँदैन,
हजुर, हो,
बनेको जतिको हाराहारीको भ्रष्टाचार भनेर समाचार बनाउनुपर्छ हामीले।
हजुर।
काण्डको प्रत्येक दिन एउटा काण्ड सार्वजनिक हुन्छ, अनि कसरी अपेक्षा राख्ने?
अब कतिपय काण्डहरू चाहिँ मैले के देखिराखेको छु भने अब यसको अन्तिम परीक्षण त अदालतबाट हुन्छ। अब कतिपय चाहिँ हामी आफैले पनि काण्डहरू निर्माण गरिराखेका छौँ। सत्य, तथ्य, यथार्थ के हो, जस्तो पोखराको विषय भोलि आउला, तर त्यो अब अध्ययन अनुसन्धान सम्बन्धी निकायहरूबाट गरेपछि तथ्य आउला। तर संसदीय समितिमा केही सांसदहरूले बोलेको मैले पनि सुनेको हुँ। तर हामी जतिका जिम्मेवार सांसदहरूले प्रमाणित कुराहरू बोल्नु राम्रो हुन्छ। यसले के हुन्छ भने सोसाइटीमा त ध्रुवीकरण हुन्छ, भएको के छ भन्ने कुरा प्रमाणित तथ्य आउनुभन्दा पहिले यस्तो भयो भनेर तपाईँ र म बहस गर्न थाल्यौँ, संसदले बहस गर्न थाल्यो भने अनि त्यसले के गर्छ सुन्नुहोस् है, त्यसले के गराउँछ भने सुन्नुहोस्, त्यसले के गराउँछ भने तथ्य र किनभने न्यायालयले अहिले तपाईँले सुरु न्यायालयप्रतिको विश्वास मऱ्यो भन्यो, एकाध कमजोरी भएको छ भने सच्याउने त्यहीभित्रको ठाउँ मेकानिजम छ, कानुनले व्यवस्था गरेको छ।
समाजमा एक किसिमको भाषा स्थापित गरिसकिएको हुन्छ।
मान्नु म त्यति भनौँ, जस्तो प्रमाणित हुने कुरा, त्यसको परीक्षण हुने कुरा बाँकी नै छ।
तपाईँ पनि कानुनको विद्यार्थी होइन?
कल्पनाका आधारबाट, अनुमानका आधारबाट, त्यो दलीय आग्रह वा पूर्वाग्रहबाट हामीले यति खालको चाहिँ यस्तो भएको रहेछ भनेर तपाईँको चाहिँ घोटालाको कुरा गरिदियौँ, कल्पनाको घोटालाको कुरा गऱ्यौँ, भ्रष्टाचार यति करोडको भएछ, यति अरबको भएछ बोलिदियौँ। त्यो बोलेको कुरा त किनभने भ्यालिड फ्याक्टरले तपाईँको चाहिँ प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित गर्ने अनुसन्धान गर्ने त सांसद होइन होला, यो त सम्बन्धित राज्यले बनाएका इन्स्टिट्युसनहरूले गर्ला। भोलि गर्दै गर्दै जाँदाखेरि आज सांसदले बोलेका कुरा भन्दा पृथक खालको तपाईँको रिपोर्ट आयो, कल्पना गर्नुहोस्, त्यसले अभियोजन गर्दा अदालतले पनि आधार प्रमाण पुग्यो पुगेन त्यसको आधारमा एउटा डिसिसन गर्ला। अब त्यसले के देखाउने हो भने सांसदले यस्तो भनेको थियो, अनुसन्धान निकायले यस्तो अभियोजन गर्यो, त्यस सेटिङ भयो, त्यसपछि न्यायालयमा गयो, न्यायालयले परीक्षण गर्दाखेरि न्याय जस्तो अहिले अख्तियार दुरुपयोग अनुसन्धानले दायर गरेका मुद्दा कति प्रतिशत अदालती परीक्षणबाट सफल भएका छन् त?
त्यहाँ सेटिङ भयो, त्यहाँ सेटिङ भयो, त्यहाँ न्यायालयमा सेटिङ भयो।
तर मुद्दा दायर भएपछि के भयो भने समाजमा त मुद्दा दायर हुने बित्तिकै भ्रष्टाचारी ठहर जस्तो देखियो।
अहिले मान्छेलाई के परेको छ भन्दाखेरि बल्ल बल्ल प्रेम राईले काम सुरु गरे भनिरहेछन् मान्छेहरूले।
अन्तिम यसले के छ भने अन्तिम परीक्षण सुन्न ठिक छ, यसलाई मैले अन्यथा लिएको छैन।
अनि
अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नुपर्छ, अनुसन्धान प्रभावकारी गर्नुपर्छ, बलियो तथ्यका आधारबाट, प्रमाणका आधारबाट। त्यो एकदमै कपी पेस्ट अनुसन्धान पुग्दैन, हुँदैन, तर फराकिलो गर्नु पर्यो नि। त्यसको आधारबाट मान्नुहोस् अभियोजन अनुसन्धान गर्ने निकायबाट दायर भएको अभियोजन भोलि परीक्षण हुँदाखेरि अदालती प्रक्रिया एउटा गर्दाखेरि त्यसको चाहिँ सफलताको रेट कति छ भन्दाखेरि कम्ती पनि 50% त प्लस हुनु पर्यो नि।
तर मानिलियो बजारमा के सुनिन्छ भन्दाखेरि अख्तियारले अनुसन्धान गरेर टर्चर दिएको धेरै भयो, बरु मुद्दा दर्ता गरिदियोस्, बरु अदालतबाटै सेटिङ मिलाएर टुङ्ग्याउँछु भनेर बजारमा हिँड्ने मान्छेहरू पनि छन्।
राज्यको अङ्गहरूप्रति यस प्रकारको कमजोर चाहिँ टिप्पणी वा अविश्वास गर्नु राम्रो होइन भन्ने लाग्छ। हामीले सुन्नुहोस्, यसो हो भने कसले कसलाई को प्रति विश्वास गर्ने त सिम्पल कुरा गर्नु, तपाईँ र म जस्तो हामीले विश्वास गर्छौँ बुबा मुवाप्रति, बुवा मुवाप्रति मेरो बुवा मुवा हो भनेर विश्वास गर्छ, तर तपाईँ र म दुवैलाई थाहा छैन नि उहाँले हामीलाई जन्म दिनुभएको भने तपाईँलाई कुनै प्रमाण आफैलाई केही थाहा छ त? तपाईँलाई थाहा छ छैन नि भनेको यो विश्वास हो कि विश्वासमा प्रश्न गर्न हुँदैन। सुन्नुहोस् है, राज्यले तपाईँ हामीले कानुनी प्रबन्ध बनायो, हामीले बनाएको कानुनी प्रबन्धप्रति हामीलाई विश्वास छ कि छैन भन्दा छ, यसले राम्रो गर्छ, यो कानुनी प्रबन्ध बमोजिम बनेका इन्स्टिट्युसनहरूले राम्रो गर्छ, यसप्रति विश्वास
भनेपछि मानिलिनु तपाईँलाई अख्तियारले अहिले गरेको कामप्रति चित्त नबुझेको हो?
न चित्त नबुझ्यो भने त्यहाँ प्रश्न गर्ने ठाउँ छ नि हजुर। मैले भने राज्यका अङ्गहरूप्रति विश्वास गर्नुपर्छ, यति हो, खबरदारी गरिरहनुपर्छ। के हामीले खबरदारी गर्ने पनि हाम्रो मेकानिजमहरू छ। काम राम्रो गरेनन् भने उहाँहरूलाई कारवाही गर्ने, पदबाट जिम्मेवारीबाट हटाउने कानुनी प्रबन्धहरू छ। त्यसकारण प्रश्नहरू जसरी गरिरहेका हुन्छौँ, कतिपय प्रश्नहरू गर्दै गर्दाखेरि भोलि मैले आज गरेको प्रश्नहरू भोलि भ्यालिड फ्याक्टहरूले सपोर्ट गर्छ कि गर्दैन भन्ने ठाउँबाट चाहिँ हेर्न जरुरी छ। त्यो चाहिँ मैले जनस्तरको लागि भन्दिनँ, त्यो म सांसद भएकैहरूलाई त्यो तहबाट बुझाइराख्न जरुरी छ भन्ने ठाउँबाट मैले त्यो चाहिँ आवश्यक ठान्दै भन्दैछु।
तर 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 माधव कुमार नेपाल लागेको आक्षेप, अहिलेको आरोप भ्रष्टाचारको, मोहन बस्नेतलाई लागेको आरोपमा त मान्छेले त विश्वास गरिरहेछन्।
ठिक, मैले यसलाई फेरि तपाईँलाई फेरि के भने राज्यका अङ्गहरूले गरेका अनुसन्धानप्रति विश्वासै गर्नुपर्छ। उसले अभियोजन गर्यो नि, त्यसप्रति पनि विश्वासै गर्नुपर्छ, उसले ठिक ढङ्गले गर्यो होला भनेरै विश्वास गर्नुपर्छ। तर भोलि परीक्षण जे आउँछ नि, परिणाम जे आउँछ त्यसलाई पनि विश्वास गर्नुपर्छ। त्यसकारण प्रोसेसमा रहेका विषयलाई अहिले नै हामीले चाहिँ परिणाम हो जस्तो निष्कर्ष निकालिदिएर जान हुँदैन, त्यो जान हुँदैन भन्ने कुरा।
त्यो धारणा नबनाऊ भन्ने तपाईँको अपेक्षा हो।
त्यसले के हुन्छ भने काम गर्ने इन्स्टिट्युसनहरूलाई पनि त्यसले असर गर्छ, निर्णय दिनका लागि असर गर्छ। तपाईँ मान्नुहोस्, आज एउटा मुद्दा कल्पना गर्नु, एउटा अभियोजन दायर भयो, मुद्दा दायर भयो, अदालतमा तपाईँको चाहिँ बहसको भयो, त्यसको बारेमा सोसाइटीमा यो हुन्छ र त्यो हुन्छ भनेर सुरुमै प्रेडिक्सन गर्ने कुराले त्यसका पक्षमा यो निर्णय हुनुपर्छ, विपक्षमा यो हुनुपर्छ भनेर गरिने बाहिर तपाईँको चाहिँ माइतीघर वा रत्नपारको खबरदारीले कहिलेकाहीँ तपाईँको बेन्च प्रभावित हुन्छ भन्ने गरी त्यो परिस्थिति विकास गरिदिन हुँदैन।
भिजिट भिसा प्रकरणमा रमेश लेखकले गडबडी गरेका छैनन् भनेर अहिले हामी भन्यौँ भने सदा बढी उल्लु हामी हुन्छौँ।
हजुर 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 हजुर।
मानौँ कि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले गडबडी गरेका छैनन् भनेर अहिले हामीले भन्यौँ भने हामी यो मुलुकको सबभन्दा उल्लु हुन्छौँ।
अब त्यही बेठीको हो, त्यस्तो नहुन पर्थ्यो हजुर। त्यो जस्तो मान्नुहोस्, यहीँनिर तपाईँले जोडिहाल्नु भएपछि यहीँ प्रवेश गरौँ न त। अहिलेको संसदको मेजर इस्यु पनि यही बनिराखेको छ चर्चा होइन।
बहुत चर्चित आम मान्छेको चासो, दिनमा 50 लाख।
आज हामी हरेक मान्छेले, मैले विभिन्न इन्टरभ्यूहरू देख्छु, चाहे सामाजिक सञ्जालका बहसहरू देख्छु, चाहे एफएम रेडियोको इन्टरभ्यूहरू हेर्छु, टेलिभिजन।
पत्रिकाहरू सबैमा भिजिट भिसा, अहिले त यो हट केक जस्तो छ यो विषय भन्यो होइन भन्यो।
गीतै बनिसक्यो, कति गीत बनिसकेका छन्, कति व्यङ्ग्य बनिसकेका छन्।
म यसमा सिम्पल कुरा गरौँ। हेर्नुहोस्, यो प्रकरण कहाँबाट जन्म भयो यहीँबाट जाउँ न। जस्तो संविधान बमोजिम स्थापना भएको संस्था हो अख्तियार दुरुपयोग अनुसन्धान, उसले उसको आफ्नै तरिकाबाट उसले संविधान कानुन बमोजिम प्राप्त अधिकार क्षेत्रभित्र बसेर उसले कुनै सूचना आफूले पायो, आशंकित कोही व्यक्तिप्रति आशंकित कोही भ्रष्टाचारजन्य काममा जोडिएको छ, कमिसनजन्य काममा जोडिएको छ भन्ने लागेर आशंकित आरोपित व्यक्तिका बारेमा उनले कसैलाई नियन्त्रणमा लियो। मुद्दा त त्यहाँबाट सुरु भयो। मुद्दाको जन्म जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धानले एकजना सहसचिवलाई अध्यागमन विभागका एकजना कर्मचारीलाई उसले नियन्त्रणमा लिएबाट सुरु भयो। मुद्दाको जन्म त यहीँबाट भयो हजुर, प्रकरण त यहीँबाट भयो।
भयो।
प्रकरण जन्म भएपछि त्यो प्रकरणलाई अख्तियार दुरुपयोग अनुसन्धानले अनदेखा गरेको छ? छैन। उसले के गरिरहेको छ, ऊ आफैले अनुसन्धान गर्यो, नियन्त्रण लियो, अनुसन्धानको प्रक्रिया जारी राख्यो, छानबिनको प्रक्रिया जारी राख्यो, राखिरहेको छ। उसले त्योसँग जोडिएका, उसले कसरी गर्छ, उसको विधिभित्र बसेर कानुनभित्र बसेर उसले गर्ला। मेरो देखाइमा टप टु बटम विभिन्न तहमा उसले अनुसन्धान अध्ययन गर्छ भन्ने लाग्छ मलाई। विशेष गरी यो प्रकरण कस्तो रहेछ भने सुन्नुहोस्, यसमा हुनपर्ने कारण देख्दिनँ, किनभने एउटा स्वतन्त्र ऊ एउटा चाहिँ संस्था हो, संवैधानिक संस्था हो, कुनै मन्त्रालय मातहतको निकाय होइन त्यो।
यदि प्रभाव र दबाव भएन भने गर्छ।
प्रधानमन्त्री वा मन्त्रीका चाहिँ निर्देशनबाट वा चाहिँ त्यो नियन्त्रित भएर काम गर्ने भन्ने होइन। त्यसले गर्दा उसले स्वतन्त्र अनुसन्धान गर्छ। यति कुरा चाहिँ हामीले ऊप्रतिको भरोसा डगमगाउन हुँदैन, विश्वास गर्नै पर्छ। अनुसन्धानको प्रक्रिया अगाडि बढिराखेको छ। त्यही विषयले हाउसमा के भन्यो भने गृहमन्त्रीको संलग्नतामा जोडियो। हेर्नुहोस्, मन्त्री त हेर्नुहोस्, यो देशमा 22वटा 23वटा मन्त्री, 22वटा मन्त्रालयका मन्त्रीहरू हुनुहुन्छ। हरेक मन्त्रालय मातहतमा कहिले कुनै वन मन्त्रालयका चाहिँ रेन्जर पक्राउ परेका होला, काहीँ नासु चाहिँ पक्राउ परेका होला, मालपोतका चाहिँ काहीँ तपाईँ सुब्बा हरदर पक्राउ परेका होला, प्रहरीकै पनि अरू चाहिँ पनि होलान्, अरू विभिन्न सेक्टरका हुनसक्छ नि। त्यसकारण एउटा कोही कर्मचारीलाई स्वतन्त्र संवैधानिक आयोगले छान्नको लागि नियन्त्रण गर्ने बित्तिकै मन्त्रीको राजीनामाबाट सुरु गर्ने हो भने हरेक एक दिनमा एक दिन मन्त्रीले राजीनामा चाहिँ दिनैपर्छ। अस्ति भर्खर सिम्पल कुरा गर्नु त,
फेरि त्यो त उनले आफैले बोलेका छन् नि संसदमा, रमेश लेखकले रवि लामिछाने लक्षित उनको अभिव्यक्तिमा होइन, त्यही नै हो।
मैले सिम्पल भन्न खोजेँ, म त्यता जान चाहन्न, उहाँहरूले गरेको बोलीमा म जान चाहन्न।
अहिले रमेश लेखकलाई त्यही अभिव्यक्ति नै गलपासो भइरहेछ।
मलाई त्यो उहाँको बाटो भयो, त्यो मेरो विषय होइन, त्यो मलाई त्यो सरकारको विषय पनि छैन।
त तपाईँ एउटा राजनीतिक दलको जिम्मेवार नेतालाई प्रश्न चाहिँ फेरि स्वाभाविक हो।
मैले होइन ठिक छ, अरे बुझेँ मैले, होइन त्यसलाई मैले अन्यथा लिन्न। अलि अगाडि कल्पना गर्नुहोस् न, अलि अगाडि सञ्चार मन्त्री अहिले मेरै पार्टीका हुनुहुन्छ, टेलिकमको एमडी लगायतलाई मुद्दै दायर भयो। तपाईँ कल्पना गर्नुहोस् त, मन्त्री राजीनामा दिने कि नदिने भनेको प्रसङ्ग कहाँ कसरी जोड्ने?
होइन, फेरि तपाईँ
सुन्नुहोस् न, मैले किन भन्दैछु भने
यो प्रसङ्ग चाहिँ अलि अगाडिदेखि नै अनुसन्धानमा भइरहेको, पृथ्वी सुब्बा गुरुङ आएर यो खालको भ्रष्टाचारको मुद्दा उनीहरूलाई दर्ता भएको होइन, तर यो भिजिट भिसा प्रकरणमा रमेश लेखकको गतिविधि, त्यहाँ कर्मचारी लाने ल्याउने सरुवा गर्ने, आफ्नो सचिवालयमा रहेका आफ्ना सचिवालयका सदस्यलाई हेरफेर गर्ने, अख्तियारले करप झ्याप पार्न खोज्दाखेरि अलि अगाडि नै पत्तो पाएर सरुवा गर्ने गतिविधिप्रति पो शङ्का गरेर तिनी संलग्न छन् भनेर जनताले भनेका हुन् नि।
हजुर त्यो मैले तपाईँले ठिक छ, सुन्नुहोस् है, म तपाईँले भनेकैमा ठाउँमा जाउँला।
अनि हामीले पनि तथ्यलाई तोडमोड गऱ्यौँ भने हाम्रो पनि अर्को बेइमानी हुनसक्छ।
मैले चाहिँ अहिले सम्भावित एउटा कर्मचारीसँग जोडेर मात्रै ठिक छ नगरौँ, तपाईँले भनेकै ठाउँबाट नै बहस गरौँ। मैले चाहिँ के सन्दर्भ जोड्न खोजेको भने कर्मचारीको विषयसँग मात्रै जोडिएर राजीनामा माग्दै जाने श्रृङ्खला हो भने मन्त्रीको होला, त्यसपछि गएर काहीँ न काहीँ संस्थाका प्रमुखहरू होला, दलभित्र पनि दलका चाहिँ सदस्यमा अपराध कर्म जोड्यो भने त्यसको चाहिँ प्रमुख पनि जोडिएको छ भनेर प्रमुखमा पनि जोडिएला भनेको हामी कल्चर नजिर कस्तो विस्थापित गर्ने।
होइन, एउटा एजेन्सी बोकेर आउनेले
म यति मलाई टुङ्ग्याइदिनुहोस्, मलाई यो विषय टुङ्ग्याउनु दिनु भने सहिलो हुन्छ।
म दिन्छु तपाईँलाई, म दिन्छु। एउटा कामको सिलसिलामा गोकुल बास्कोटा तत्कालीन सञ्चार मन्त्री कहाँ आइपुगेको एउटा मानव एउटा व्यवसायी अथवा एउटा व्यक्तिले गरेको रेकर्डको आधारमा तथ्य त्यसको परीक्षण नभइकन गोकुल बास्कोटासम्मले राजीनामा दिएको एउटा दृष्टान्त।
हजुर ठिक छ, बुझेँ। मैले यति भनौँ, त्यस्तो अवस्था निर्माण नहोस् भन्नेतर्फ सचेत हुनुपर्छ भन्ने हो। जहाँसम्म म अब गृहमन्त्री कहाँ आउँछु, मैले अहिले एउटा ट्रेनको कुरा गरेँ, अब गृहमन्त्रीज्यू कहाँ आउँछु। तपाईँले लगाएकै प्रश्न, ठिक छ, उहाँले मिलीभगत गर्नुभयो, सचिवालयलाई दुरुपयोग गर्नुभयो, भन्नुहोस् हो नभन्नुहोस् न, मैले यो प्रश्न गर्दैछु कि उहाँले त सुन्नु न, प्लिज पढ्नुहोस् न, उहाँले अहिले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिराखेको छ।
अनि हो, अनि मैले तथ्यमा देखिएका विषयलाई उठान मात्र गरेको हो। छ।
त्यो अनुसन्धानको क्रममा सुन्नुहोस् है, त्यहाँका मन्त्री होला, सचिव होला, अरू पनि होला, को को अरू पनि जिम्मेवारीमा रहेका कर्मचारी होलान्, अरू पनि पात्र व्यक्ति होलान्, त्योभन्दा बाहिर अरू गैर सरकारी एजेन्सीहरू पनि हुन सक्छन्, एयरलाइन्सको कुरा होला, म्यान पावर कम्पनीको कुरा होला, अरू अरू पनि होला। मान्नुहोस्, यो त अनुसन्धान त होला। यी सबै प्रक्रियामा यसको टपमा चाहिँ गृहमन्त्रीले काहीँ न काहीँ बदनियत राखेर मिलीभगत गरेर काहीँ न काहीँ चाहिँ एउटा चाहिँ आर्थिक लोभमा, प्रलोभनमा यो चाहिँ एउटा चाहिँ एक प्रकारले सेटिङ गरेर यो खालको चाहिँ गतिविधि गरेका रहेछन् भन्ने 100% होइन, 1% मात्रै पनि यदि त्यो सङ्केत गर्न आयो भने राजीनामाको कुरा होइन नि सर, यहाँ त यो त सुन्नुहोस्, दण्डको कुरा हुन्छ।
हथकडीको कुरा हो, हथकडीको कुरा हो।
मैले तपाईँ यही महत्त्वपूर्ण टेलिभिजनबाट भन्दैछु, त्यति बेला हामी पनि एउटा मान्यता र प्रणालीको कुरा कस्तो नजिर बसाल्न खोज्दैछौँ भन्ने कुरा हेर्ने हो र अनुसन्धानले गर्ने, अनुसन्धान सम्बन्धी निकायले गर्ने अनुसन्धानलाई हेर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ भन्ने पर्खाइमा हो। यसले निष्कर्ष निस्क्यो भने गृहमन्त्रीज्यू आफैले पनि त भन्नुभएको छ, मैले फेरि भने उहाँले भन्नुभए पनि वा नभए पनि 100% कुरा होइन संलग्नताको, 1% को संलग्नताबाट पनि गृहमन्त्रीको राजीनामाको कुरा होइन सर। यहाँ यो त कानुन बमोजिम दण्ड सजायको कुरा हुन्छ। त्यो कुरा सुन्नु न, त्यो कुरा हामी जस्ताको तस्तै भन्छौँ।
गृहमन्त्रीको आफ्नो हथकडीको कुरा हो।
हामीले यो पनि त भनिरहेका छौँ भने हामीले यो अहिले बोलिरहेका कुरा, यो भनिरहेको कुरा किन समाजले ठिक बोलिरहेका छन् भनेर चाहिँ किन यी आलोचना गर्ने, नकारात्मक टिप्पणी गर्नेहरूले अहिले तपाईँले जस्तो उल्लु बनाउँछन् हामीलाई भन्नुभयो नि, त्यही सामाजिक सञ्जाल एउटा मिसन एउटा चलाइरहेका साथीहरूबाटै तर्सेर तपाईँले भन्नुभयो भने ल मैले यति कुरा भने नि त, ल अहिले तपाईँलाई जे भने अन्तिममा, त्यसो हो भने हामीलाई उल्लु भन्नेहरूले के भन्छन् हामीलाई
तर 64 यतादेखि भिजिट भिसाको प्रकरण प्रारम्भ भएको रहेछ।
गर्ने?
प्रधानमन्त्री केपी शर्मा ओलीले यदि साँच्चै नै सुशासन खोजेको भनेदेखि म 64देखि यताको गृहमन्त्रीको लागि एउटा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर छानबिन गर्छु भनेको भए कति उदार हुन्थ्यो होला।
हजुर, तपाईँलाई यति पनि भनौँ, विषय अब सिम्पल, ल ठिक छ, यसमा अन्यथा नल्याऊ।
जो कोही हुन्,
समाजमा घटना मुद्दाहरू अरू धेरै पनि छन्। अहिले जन्म यसको भयो, सुन्न ठिकै छ।
यो त तस्करी कुरा हो नि त। अनि
तपाईँ जतिको सरलाई पनि मैले भन्नुपर्छ यो तस्करी हो कि होइन, मानव तस्करी हो कि होइन, ल ठिकै छ।
विषय तस्करीसँग जोडिएको हो नि त।
मलाई पनि, हामीले पनि बुझ्न पाउनुपर्छ, जसले तस्करी भनिराखेको छ हामीलाई पनि सिकाइदिनु पर्यो। जस्तो संसदमा मानव तस्करको विषय लागेको छ, म अहिले तपाईँलाई यो अहिले तपाईँले प्रधानमन्त्रीजीको एउटा प्रसङ्ग ल्याइहाल्नुभयो, अहिले त्योभन्दा पछाडि अहिले मानव तस्करको प्रसङ्गमा म जोडौँला। जस्तो अहिले हामी संसदमा विषय उठेपछि, भिजिट भिसा प्रकरणको विषय, अध्यागमनको विषय उठेपछि हामीले त्यो चाहिँ मेजर अपोजिसन लगायत अपोजिसन बेन्चबाट यो विषय उठेपछि त्यसलाई एक प्रकारको समझदारीमा हामी आइपुगेका छौँ। त्यो समझदारी, दुई बुँदे समझदारी बमोजिम अब हामी छिटै तपाईँले भनेकै जस्तो उच्च स्तरीय नै हामी त्यो बनाउँछौँ।
बन्छ?
म त्यहाँ पुग्नुभन्दा पहिला कहिले बनाउँछौँ भन्ने कुरा भन्दा म एउटा अहिले तपाईँले तस्करी भन्ने शब्द मैले त्यो भन्न चाहन्छु। भिजिट भिसा भनेको के हो यति कुरा बताइदिनु त मलाई। भिजिट भिसा भनेर हजुरले कसरी बुझ्नु भएको छ? म र तपाईँ त उस्तै त हो नि, तपाईँ यो देशको नागरिक हो, म पनि यो देशको नागरिक हो, मलाई बुझाइदिनुहोस् न। आज तपाईँ
दुई चार पैसा भएको मान्छेले पैसा बोकेर यसो दुबई घुमेर आउने हो।
कता जुनसुकै देशमा जाने होला,
मानव अहिले चर्चाको विषय दुबई छ।
चर्चाको विषय दुबई छ
तपाईँसँग हामीसँग 2-4 लाख रुपियाँ भयो भने यसो खर्च गरेर फर्किने हो।
भने घुम्न जाने, त्यो चिज तस्करीसँग कसरी जोडिन्छ होला?
तर तिनीहरूसँग पैसा उठाएर भिसा लगाए पठाउने जुनले प्रतिबन्ध लगाइएको छ नि, हो त्यसमा चाहिँ गृह मन्त्रालयले चाहिँ आफू संलग्न जस्तो देखेर जुन काम गर्यो त्यो चाहिँ हो तस्करी।
अब म यिनीहरू भन्न चाहन्छु, म पनि तपाईँले जस्तै बुझ्दै थिएँ।
जस्तो अहिले भुटानी शरणार्थीले पैसा दिएर गए नि, उही त हो नि, त्यो त हो नि।
हजुर ठिक छ, हजुर त्यो अर्को पाटो छ, त्यो त अर्को त्यो क्राइम छ त्यो होइन, त्यो चाहिँ त्यो अर्कै विषय हो।
पैसामा चलखेल भइसकेपछि त्यो तस्करी नै हुन्छ।
हजुर त्यो चाहिँ भुटानी शरणार्थीको प्रकरण अर्को प्रकरण हो त्यो होइन। भिजिट भिसा रिसिभिङ कन्ट्री, तपाईँ मलेसिया जानुहोस्, दुबई जानुहोस्, अमेरिका जानुहोस्, जस्तो अहिले विभिन्न डाटा आइराखेको छ नि, फलानु गृहमन्त्रीको पालामा 2 लाख मान्छे भिजिट भिसामा गए भने व्यापारी पनि, बिहे गरेका हनिमुन मनाउन पनि, त्यसपछि गएर विभिन्न हिसाबले चाहिँ कलाकारहरू, खेलाडीहरू, बिजनेसम्यानहरू, प्रोफेसरहरू, हाम्रा विभिन्न चाहिँ सरकारका कर्मचारीहरू, विभिन्न चाहिँ ट्रेडिङहरू, यी सबै जाने भनेको भिजिट भिसामै हो। त्यो भिजिट भिसामा नेपालको अध्यागमनबाट कसरी, नेपालको एयरपोर्टबाट कसरी जान्छ, सिम्पल कुरो कसरी जान्छ भन्दा, जस्तो म जापान जान चाहन्छु, म मेरो परिवारसहित म जापान भिजिट भिसामा घुम्न जान चाहन्छु भने पहिला त मैले जापानले मलाई त भिजा दिनु पर्यो। भिजा दिनका लागि नेपालको गृह मन्त्रालय वा नेपालको अध्यागमनमा जोडेका कर्मचारीले भिजा दिने त होइन, जापान सरकारले भिजा दिनु पर्यो। जापान सरकारले भिजा दिने कुरा त सेटिङ हुँदैन होला। जापान भन्नुहोस् मलाई, मैले भन्न खोजेँ कल्पना, मैले दुबई नै भनौँ, अरू जुनसुकै देश भनौँ, तपाईँलाई रहर लागेको एउटा सिम्पल कुरा के हो भने हामीले बुझ्नुपर्ने रिसिभिङ कन्ट्री जुन देशमा हामी जाँदैछौँ त्यो जाने देशले त हामीलाई भिजा दिन पर्ला।
जापान र दुबईमा फरक छ अलि।
भिजा दिँदाखेरि हामीले त्यो भिजाको आधारबाट अनि प्लेनको टिकट काट्ने होला वा हामी चाहिँ अब लगेज मिलाउने होला, अनि भनेको दिन अनि तपाईँको चाहिँ एयरपोर्ट जाने होला। अब तपाईँ कल्पना गर्नुहोस्, केही बदमासीहरू यो भित्र कसरी हुनसक्छ? केही मान्छेका हकमा भने सुन्नुहोस् है,
तपाईँ भिजिट भिसामा सपरिवार जानुभयो, फर्केर आउनुभयो, पैसा तिरेर गएका मान्छेहरू फर्केर आएन।
हजुर सुन्नुहोस्, त्यो चाहिँ रिसिभिङ कन्ट्रीको दायित्व हो। सुन्नुहोस् है, रिसिभिङ अब यहाँनिर हो, होइन सुन्नु न, मैले के म त्यो
फेरि यो त श्याम घिमिरे जस्तो प्रतिक्रिया भयो कि पैसा दिए लिए खाए खुवाए गए भने जस्तो भयो।
चाहिँ भन्दिनँ कि, तर खुवाउन पनि भएन नि, किन कर्मचारी खाने? जानै खोजेका छन् नेपाली भने पैसा तिरेर किन के हो?
मुलुकको समस्या, मुलुकको समस्या, बेरोजगारी समस्या।
यही समस्या हो भने यस म सुन्नुहोस्, हामीले त्यस कारणले गर्दा कुन देशमा जान हुने, कुन देशमा जान नहुने, कुन देशले भिजा दियो, भिजा दिएको हो, यहीँनिर चाहिँ क्वेसन हो। भिजा दिएका देशहरूले सामान्यतया उसको मुख्य दायित्व चाहिँ जुन देशले भिजा दियो उसको एउटा रिसिभिङ कन्ट्रीको मेजर दायित्व हुन्छ। तर जाने बेलामा कल्पना गर्नुहोस्, मैले सुनेको, मैले यो बिचमा थाहा पाए अनुसार कतिपय देशमा जानका लागि कहिलेकाहीँ इन्क्वायरीहरू चाहिँ प्रहरीहरूले शङ्कास्पद लागेपछि त इन्क्वायरी गर्छ नि, त्यो इन्क्वायरी गर्दाखेरि अध्यागमनका चाहिँ कर्मचारीहरू त्यहाँ इन्क्वायरी गर्दाखेरि त्यहीँबाट अवरोध नहोस् भन्नका लागि त्यहाँनिर सेटिङ हुने रहेछ। सुन्नुहोस्, त्यो सेटिङ भनेको कर्मचारीले त्यहाँ गर्यो इन्क्वायरी सम्भावित, जस्तो म गएँ, तपाईँ गयो, अर्को गएँ, शङ्कास्पद लाग्यो भने हामीलाई पनि सोध्ने भयो, शङ्कास्पद लाग्यो भने हामी जान्छौँ, सुन्नुहोस् है, हामी जान्छौँ, आफ्नो समयपछि आउँछौँ, र टु वे टिकट हरेक मान्छेको भिजिट भिसामा हुन्छ। सुन्नुहोस् है, तपाईँ यति भन्नु न, म यो गर्नै पर्यो, किनभने मानव तस्करको विषय मैले यति भन्न खोजेको, मलाई
यसो गरेर यति व्याख्या गर्नुभन्दा पनि एउटा राम्रो विश्वासिलो मान्छेको नेतृत्वमा एउटा छानबिन समिति बनाएर हिसाब किताब टुङ्गाइदियो भनेदेखि कुरै टुङ्गियो।
तपाईँले अहिले तस्कर भन्ने शब्द होइन, तपाईँले तस्कर भन्ने शब्दले मलाई भन्नुभएपछि हो, अब यो काम गर्ने।
त्यो तस्कर भन्ने, म जस्ता तस्कर भन्नेलाई पनि मुखभरि जवाफ आउँछ।
अनि यो प्रसङ्ग यो मैले सुन्नु, यो एउटा महत्त्वपूर्ण सञ्चार माध्यम पनि भएको कारणले गर्दा यो ठगी हो कि तस्करी हो भन्ने कुरा बताउनु पर्छ।
तर लेना देना
त्यसकारण राजसभाका साथीले संसदमा एउटा निलो स्कार्फ लगाएर यो चाहिँ ह्युमन ट्राफिकिङ, सुन्नुहोस् न, ह्युमन ट्राफिकिङ जे भनिरहनु भएको छ नि, ह्युमन ट्राफिकिङसँग एउटा राजनीतिक नेतृत्व गृहमन्त्रीलाई स्वाद लाग्यो भन्दैमा सर, जस्तो काङ्ग्रेस र एमाले, उहाँ त काङ्ग्रेसको मन्त्री हो नि, म त एमालेको सांसद हो, 2.5 वर्षपछि मेरो पार्टीको प्रतिस्पर्धा काङ्ग्रेससँगै हो, सुन्नुहोस् है।
निलो रिबन बाँधेर हुन्छ।
तर हामीले यस प्रकारको तेजोबोध गर्नका लागि मसला निर्माण गर्नु हुँदैन भन्ने ठाउँबाट मात्रै भन्दैछु, यो ठगी हो, बरु भ्रष्टाचार कुरा हो। सुन्नु न, त्यो यो त आँखाले पनि चस्मा नलगाई भन्न सकिने सेटिङमा गरेको कतिपय मान्छेहरूसँग मिलीभगत, यसमा म्यान पावर एजेन्सी पनि होला, एयरलाइन्स पनि होला।
छानबिन होस्। तस्करी होस् नहोस्, ठगी होस् तर बेइमानी हो।
सुन्नु न, मैले तपाईँलाई है, तपाईँले भनेको यहाँ तस्कर शब्द राजसभाले हरेक दिन संसदमा लगाइरहेको, एक महिनादेखि सुनिरहेको यो शब्दले गर्दा यो चाहिँ बरु ठगी हो, सुन्नुहोस् है, ठग बेमानी हो भन्ने ठाउँबाट जान खोजेको।
होइन, सम्मानीय प्रधानमन्त्रीले एउटा छानबिन समिति बनाएर हिसाब किताब टुङ्गाइदिइसके पछाडि तपाईँले त भन्नु पनि भएको छ छानबिन समिति बन्छ भनेर।
अब यहाँ जान्छु म, सुन्नुहोस्, अब म यहाँ जान्छु,
त्यति भएपछि हामी जस्तो रासोपा जस्ता, हामी जस्ता तस्करको आशंका गर्नेलाई मुखभरिको बुझो लागिहाल्छ।
अब म यहाँनिर जान्छु, म यहीँनिर जान्छु।
छानबिन समिति बन्छ,
हामीले दुई बुँदे सहमति जेठको 8 गते, सरी जेठको 30 गते गऱ्यौँ।
त्यहाँ त केही लेखाएको छैन त।
जेठको 8 गतेदेखि विषय आयो, 13 गतेदेखि हाउसमा विषय प्रवेश पायो। 30 गते हामीले विपक्षी दलसँग सहमति सरकारले गर्यो। संसदीय लोकतन्त्रमा विपक्षी दल नै मुख्य दल हो। संसदीय लोकतन्त्र अपोजिसनको तर्फ हेर्दाखेरि सरकारले विपक्षी दलसँग भएको सहमति दुई बुँदा छ। नम्बर 1, सिङ्गो देशलाई लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, नम्बर 1, अहिले त्यो प्रकरणको जन्म कसले गरायो? अख्तियारले गरायो, उसले अनुसन्धान गरिराखेको छ।
हो।
त्यसकारण उसले गरिएको यस प्रकरणको अनुसन्धान प्रक्रियालाई उसले निष्कर्ष पुर्याउँछ। उसले सरकारसँग कुनै आवश्यक सहयोग माग्छ यो प्रकरणको चाहिँ निष्कर्ष पुर्याउनका लागि पनि सरकारले सबै प्रकारको सहयोग गर्छ, माग्दाखेरि मात्रै सिद्धियो। नम्बर 1।
दोस्रो बुँदा
दोस्रो बुँदा हामीले के भन्यो प्रष्ट शब्दमा, अध्यागमन प्रणालीमा समस्या देखियो, भिजिट भिसाका नाममा बेमानीहरू, ठगीहरू, सेटिङहरू, मिलीभगतहरू, कमिसन जन्य, भ्रष्टाचार जन्य कामहरू त्यहाँ भए, सरकारी संयन्त्रकै प्रयोग भएको कुरा यथार्थ हो। यो कुरा स्वीकार गर्न अब गाह्रो मान्न परेन।
हो, ठ्याक्कै ठ्याक्कै कुरो यही नै हो।
सुन्नुहोस्, गाह्रो मान्न परेन, यो सत्य कुरा हो। यस गाह्रो मान्न परेन।
हो,
मिलीभगत कसो छ अनुसन्धानको निष्कर्षबाट आउला।
आउला।
यसमा राज्यको संयन्त्रको संलग्नता बिना कसैले पनि गैर सरकारी तवरबाट कुनै पनि तपाईँको अपराधजन्य कर्म हुन सक्दैन यस्ता खालका प्रक्रियाहरूमा। यो कुरा क्लियर छ। त्यसकारण अब गर्ने के, दुई बुँदामा हामीले भन्यौँ, हामीले के भन्यौँ भने जे प्रश्न उठ्यो भिजिट भिसाको बारेमा, अध्यागमन प्रणालीमा, यसको बारेमा एकदम भाषामै जान्न चाहन्छु, यसको प्रभावकारी अध्ययन गर्ने, यसको छानबिन गर्ने, त्यसको निष्कर्षको आधारमा अध्यागमन प्रणाली र भिजिट भिसा प्रकरणसँग जोडिएको यो जे समस्या देख्यो, यो क्षेत्रको प्रशासनिक सुधार, संरचनागत सुधार, कानुनी सुधार र नीतिगत सुधार गर्न सरकारले काम प्रक्रिया अगाडि बढाउने, यसको रिफर्म गर्न सरकार प्रतिबद्धताका साथ लाग्ने, यो कुरा हामीले लिखितम गर्यौँ। अब सुन्नुहोस् है सर, मलाई टुङ्ग्याउनुहोस् हो।
भनेपछि विश्वास गरे हुन्छ दुई बुँदेलाई।
यसले भन्यो अब अध्ययन छानबिन गर्ने भन्ने शब्द पनि त्यहाँ त छ नि, गर्न चाहिँ कसले गर्छ? सरकारले गर्छ। तर अध्ययन छानबिन कसरी गर्छ भन्दा संरचना बनाएर गर्छ। कहिले गर्छ भन्दा एक महिनाभित्र संरचना बनाउने भनेर चाहिँ मान्य गृहमन्त्रीज्यूले संसदको रोस्टरमा बनायो भन्नुभयो। म तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, विपक्षी दलसँग भएको सहमति बमोजिम हाउसमा पटक पटक विभिन्न मान्यज्यूहरू मार्फत संसदमा प्रतिनिधित्व गर्ने दलहरूका सांसदहरूले उठाएका चाहिँ विषयहरूलाई पनि सम्बोधन गर्दै सरकारले त्यही दुई बुँदाको आधारबाट छानबिन समिति, उच्च स्तरीय छानबिन समिति, तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सरकारले
छानबिन समिति बनाउँछ, उच्च स्तरीय छानबिन समिति बन्छ।
उच्च स्तरीय काम गर्छ, छानबिन समिति त्यस हिसाबले बनाउन सरकारले आवश्यक प्रयत्न गर्छ। अहिले म भन्छु छानबिन समिति बन्छ।
ल ए रोकेँ मैले, तर
म तर पनि भनिदिन्छु म कहिले बन्छ। सरकारले अब कस्तो बनाउँछ, कसको नेतृत्वमा बनाउँछ, कति समय दिन्छ सरकारले, सुन्नुहोस् गृह कार्य गरेर, तर कहिले बन्छ म भनिदिन्छु।
त्यसपछि तपाईँ हाम्रो छलफल भइहाल्छ नि कति दिनभित्र।
अब आजको मितिले बढीमा 3 दिन, बढीमा 5 दिन, म यति भन्न चाहन्छु, बढीमा 5 दिन, 5 दिन नकट्ने गरी त्योभन्दा अगाडि नै सरकारले यो विषयलाई उच्च स्तरीय प्रायोरिटीमा राखेर, उच्च स्तरीय महत्त्व दिएर यसको बारेमा फराकिलो अध्ययन छानबिन गरी त्यसको निष्कर्षको आधारमा सिङ्गो अध्यागमन प्रणालीमा जानेको कुरा मात्रै होइन सर, आउनेको पनि समस्या ठुला छन्, आउनेहरूले पाएका दुःख अप्ठ्यारा ठुला छन्। योसँग केवल त्यहाँका सरकारी कर्मचारी मात्रै होइन, त्योभन्दा बाहिरका इन्स्टिट्युसनहरूमा पनि अध्ययन अनुसन्धान गर्ने गरी, छानबिन गर्ने गरी यो अब बन्ने समितिले गर्छ। र बनाउँछौँ, बृहत प्रकारको बनाउँछौँ, बलियो छानबिन समिति बनाउँछौँ।
भनेपछि बृहत प्रकारको छानबिन समिति बन्छ।
त्यो माथिल्लो
उन्मुक्ति नहुने,
उसले टोटल रिफर्म
अपराधी उन्मुक्ति नहुने गरी छानबिन हुन्छ।
त्यो यस हाम्रो तहबाट, किनभने भ्रष्टाचार जन्य कसुरहरूको सामान्यतया अख्तियारले गर्छ, हत्या चोरी लगायत प्रहरीले अनुसन्धान गर्छ, उसले गर्ने कुराहरू भयो।
तर मानिलियो वर्षमान पुनले के भन्यो भन्दाखेरि सीआईबी प्रयोग गरिरहेछन् प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड म लगायतलाई भनेर, होइन?
म त्यता जान चाहन्न, सुन्नुहोस्,
त्यो उहाँले केमा दिनुभयो भन्दाखेरि अहिले फेरि यो भिजिट भिसा प्रकरणको दुई बुँदे सहमति चाहिँ अग्नि सापकोटाको ज्यान मार्ने ज्यानको मुद्दा छ, एउटा ज्यान हत्या सम्बन्धी मुद्दा छ, त्यसमा एक किसिमको सेटलमेन्ट भयो र अर्को चाहिँ 61 किलो सुन तस्करी रोल्पाकी कमला रोकासलाई पक्राउ नगर्ने शर्तमा माओवादीले त्यो खालको दुई बुँदे अस्पष्ट सेटलमेन्ट खोज्यो, त्यहाँनिर भएको सम्झौता भने मान्छेहरूले। हो
माओवादीले यो प्रकरणमा चाहिँ म प्रष्ट शब्दमा भन्न चाहन्छु, माओवादीले किन माओवादी पनि पटक पटक सरकारको नेतृत्व गर्दै आएको राजनीतिक पार्टी, पटक पटक गृह मन्त्रालयको नेतृत्व गर्दै आएको पार्टी, 64 पछि तपाईँले अहिलेसम्म हेर्ने हो भने सबैभन्दा बढी माओवादी पृष्ठभूमिबाट आएका मान्यहरू सरकारमा होइन गृहमन्त्री भएका छन्।
हो हो सरकारमा पुगेका छन्, गृहमन्त्री भएका छन्।
तपाईँ हेर्नुहोस् न, 64देखि अहिलेसम्म माओवादी पृष्ठभूमिबाट विकास भएकै मान्छेहरू के छन्, गृहमन्त्री भएका छन्।
हो,
उहाँहरूले यति धेरै हतारमा राजसभाले गृहमन्त्रीको राजीनामा माग्ने न्युज कान्तिपुरमा आउने बित्तिकै वा अरू मिडियाहरूमा आउने बित्तिकै राजीनामा माग्ने निर्णय गरेर राष्ट्रसभाले राष्ट्रसभाभन्दा पछि परिन्छ कि भनेर 13 गते हतार हतार गरेर उहाँले वर्षमान पुन्जीले नै बोल्नुभएको, हतार हतार उहाँले राजीनामा पनि माग्नुभयो, चाहिँ गर्नुभयो होइन त्यो भन्नुहोस्।
हतार हतार दुई बुँदे सहमति गर्नुभयो, मान्छेले छेपारो भने प्रचण्डलाई।
त्यसपछि के हो भने हतार हतार उहाँले त्यो गर्नुभयो, तर उहाँले 3-4 दिन 5-7 दिनपछि बुझ्दै बुझ्दै जाँदा त उहाँले त के छ भने हामीले हतारमा गरेछौँ, इम्याच्योर तरिकाले यो मुद्दा उठाएछौँ भन्ने उहाँलाई पऱ्यो, किन संवैधानिक आयोगले अनुसन्धान गरिराखेको छ। त्यसको विषयमा तदर्थ चाहिँ पूर्व कर्मचारीले
अथवा यति भनिदिनु पर्यो, पुष्पकमल दाहाल प्रचण्ड छेपारो साबित हुन्छ कि हुँदैन?
म सुन्नुहोस्, त्यो उहाँहरूको विषयमा यस्तो होइन, त्यो तहको नेताको
होइन, छेपारो साबित हुन्छन् कि हुँदैनन्? छानबिन समिति बन्यो भने त छेपारो साबित नहुन पनि सक्छन्।
सुन्नुहोस् है, फेरि हामी त फेरि गरेका समझदारीमा हामी इमान्दार छौँ। उहाँहरूले यति कुरा के हो भने हतारमा मुद्दा उठाउनु भयो, अनि त्यसपछि उहाँहरूले ल्यान्डिङ गर्नै पर्ने थियो, सहमतिमा आउनै पर्थ्यो। सहमतिमा त नआए त विकल्पै थिएन, किनभने उहाँहरूले हामीले त तपाईँको सहजताका साथ उहाँहरूका कुरा सुनेका हौँ। त्यो ड्राफ्ट दुई बुँदे ड्राफ्ट म तपाईँलाई अझ भनिदिन्छु, दुई बुँदे ड्राफ्ट हाम्रो ड्राफ्ट नै होइन, दुई बुँदे ड्राफ्ट विपक्षी दलको ड्राफ्ट हो।
प्रधानमन्त्रीले ल भन्नुहोस्, त्यो कसो हो?
हामी विपक्षी दलको ड्राफ्टलाई हामी कार्यान्वयन गर्ने गरी हामी अगाडि बढेका हौँ।
ए यति कुरा तपाईँले ढिला गरी राष्ट्रसभालाई भन्नुहोस् अब।
र राष्ट्रसभालाई आज यो भनिदिन्छु, तपाईँको लोकप्रिय मिडिया मार्फत भनिदिन्छु, हामी राष्ट्रसभालाई पनि यसरी पर यसै गरी छोडिदिन चाहेका थिएनौँ। अन्तिम समयमा यो दुई बुँदे समझदारी हुँदा पनि छानबिन सँगै कहिलेदेखि प्रारम्भ गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको देशभरिका कार्यकर्ताले सुनुन्, थाहा पाउन्। सन्तोष परियारजी संसदका मुख्य सचेतक, त्यहाँका प्रमुख सचेतक हुन्। उहाँले हामीसँग माननीय गृहमन्त्रीज्यूसँग पनि उहाँले भन्नुभयो भेटेर, हामीसँग पनि संयुक्त रूपमा छलफल भयो, यो यसै गरी जाउँ, समझदारीका साथ जाउँ, यसमा अब हुने अध्ययन वा छानबिनको एउटा मिति किटान गरौँ, समिति बनाउने कुराको सुनिश्चितता गरौँ, त्यही ठाउँबाट हामी सहमति गरेर जान राष्ट्रसभा पनि तयार छ उहाँले भन्नुभयो। हामीले 1 बजे त्यो चाहिँ हस्ताक्षर गरेर सार्वजनिक गर्न खोजेका थियौँ, उहाँले हामीलाई 3:30सम्म कुराउनु भयो, 3:30सम्म सोध्नु होला उहाँलाई। तर सन्तोष परियारजीले एउटा म्याच्योर पोलिटिक्स गर्नुभएको हो, समझदारीका साथ हाउसमा विषय पनि उठ्छ, उठेका विषयको समाधान पनि दलले दिनुपर्छ भनेरै उहाँले त्यो विषयलाई टुङ्ग्याउनका लागि प्रयत्न गर्नुभएको हो।
ए
उहाँले भनेअनुसार नै हामी सरकारको पक्षबाट सहमति गरेर जान तयार हो। आखिरमा उहाँहरूले मागेको
भनेपछि यो ड्राफ्ट नै विपक्षीको हो, दुई बुँदे ड्राफ्ट नै विपक्षीको,
दुई बुँदे ड्राफ्ट नै विपक्षी दलले पठाएको यति हो।
यति भने पुग्छ।
र म निष्कर्ष अनि राष्ट्रसभा के हो भने कोही व्यक्ति कोही व्यक्तिबाट त्यहाँ नियन्त्रित पनि देखिएन, कोही कसको कमान्डमा को छ भन्ने पनि पाइएन।
सभापति नै छैनन्, स्वाभाविक हो नि।
अनि त्यसले गर्दा उहाँहरूमा त्यो खालको एउटा यस्तो कन्फ्युजन छ, हरेक व्यक्ति हरेक व्यक्तिप्रति कन्फ्युजन भएपछि राष्ट्रसभा त्यहाँ आउन सकेन। तर राष्ट्रसभाका प्रमुख सचिवले गरेको प्रयत्न हो, ठिक हो, त्यो ल्यान्डिङ भएको भए आखिरमा यही दुई बुँदाको सहमतिमा हामीले छानबिन समिति भनेकै छौँ, समिति एक महिनाभित्र बनाउँछौँ भनेकै छौँ। उहाँहरूको पनि एउटा चाहिँ एक प्रकारले मुद्दाको चाहिँ ठिक ढङ्गबाट चाहिँ सम्बोधन त्यही मार्फत हुन्थ्यो। यति लामो समयसम्म उहाँहरूले यो कालो ड्रेस लगाएर हिँड्ने, यो खालको चाहिँ स्कुल गर्ने, यो खालको गाई जात्रा गरिरहनु पर्दैन थियो नि त।
निलो रिबन बाँधेर हिँड्ने।
त्यस कारण कमजोरी उहाँहरूको तर्फबाटै छ नि। हामी सहमतिका लागि संवाद गरेर निष्कर्ष निकाल्न तयार हुने
सरकार तयार थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूमा अन्यल देखियो।
हो। प्रमुख सचेतकले प्रस्ताव लिएर आएर उहाँको प्रस्ताव मान्छु भनेर, यसमा पनि म फेरि भन्छु, त्यो प्रस्ताव मान्ने कुरा पनि काङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी पनि सँगै हुनुहुन्छ, वर्षमान पुन चाहिँ शक्ति बढ्ने साथमा सँगै हुनुहुन्छ। ल तपाईँहरूले चाहिँ गरेर आउनुहुन्छ भने हामी वेट गर्छौँ भनेर 3 घन्टा बस्यौँ हामी। त्यसपछि हितराज पाण्डे मान्यजी र मैले हस्ताक्षर गरेर डकुमेन्ट अगाडि बढायौँ।
हो,
र फेरि पनि भन्न चाहन्छु, राष्ट्रसभाले माग गरिरहेको छानबिन समिति बन्छ, यो कुरा यही दुई बुँदे सहमतिमा छ।
बन्छ।
र त्यो दुई बुँदाभित्रै राष्ट्रसभालाई पनि जोडेर ल्याउँदाखेरि चाहिँ उसलाई पनि एक प्रकारको ल्यान्डिङ, उसको पनि राजनीतिक एउटा स्पेस।
संसदमा राजसभाको 2-4 दिनको आन्दोलन हो, छानबिन समिति बनेर त्यो कुरा
म त्यो शब्द प्रयोग गर्न चाहन्न। राष्ट्रसभाले पनि एउटा परिपक्व खालको राजनीतिक शैली संसदमा प्रदर्शन गर्न सकिरहेको छैन।
टुङ्गिन्छ। अब एकलाई सिक्दैछन् साथीहरूले, सिक्दैछन्, पहिलो पहिलो अनुहार हो।
त्यो उहाँहरूले के हो भन्नु उहाँहरूको कुरा भयो।
अनि संसदमा सभामुख एमालेको बन्या हो।
हेर्नुहोस्, यो बडो गम्भीर चाहिँ गलत कुरा हो। सभामुखलाई यस प्रकारको लान्छना लगाउन कानुनले नै दिँदैन। संसदको चाहिँ प्रमुख भनेको सभामुख हो, हामी सबैको अभिभावक हो र कानुन बमोजिम उहाँले हाउस चाहिँ को चेयर गर्नुहुन्छ र त्यहाँबाट रुलिङ गर्नुहुन्छ, छलफलमा चाहिँ विषयहरू ल्याउनुहुन्छ। यस्तो एउटा चाहिँ साझा निष्पक्ष काम गर्ने नेतृत्वलाई यस प्रकारको बदनामित गर्ने जे काम हुन खोज्दैछ यो गलत कुरा हो।
पछि राष्ट्रको सभामुख हो, नेकपा एमालेको स्थायी समितिको सदस्य होइन
यस्तो कामहरू राष्ट्रको सभामुख यो भन्न मिल्छ र यस्तो बहस सभामुखको बारेमा गर्न मिल्छ र?
भने त्यहाँ संसदमा भनिरहेछन्।
सांसदहरूले?
तपाईँले पनि चुनावमा कसैलाई भोट हाल्नुभयो, मैले पनि कतै हालेँ, तपाईँ र म आज भोट हालेको आधारमा डिबेट त गर्दैनौँ नि सर। हामी आफ्नो आफ्नो जिम्मेदारी अनुसार हामी चाहिँ त्यसको सम्पादन गर्छौँ होला नि, होइन र?
त्यही त तपाईँलाई मैले मान्यज्यू भनेको छु। मान्यज्यू भनेको मुलुकभरिका मान्छेले मान्ने भएर मान्यज्यू भन्छन्।
मैले भन्न यो जोड्न के खोजेको भने सम्मान्य सभामुखज्यूले तपाईँ यति पनि भनौँ, बरु हामीले चाहिँ आज कहिलेकाहीँ गुनासो गर्नु पर्यो भने यस्तो सार्वजनिक फोरममा गर्दैनौँ, उहाँलाई भेटेरै गरेका हुन्छौँ। आज रासपाका साथीहरू, राप्रपाका साथीहरू बोल्नु पनि हुन्छ, हाउसमा आएर चाहिँ ओइल घेराउ पनि गर्नुहुन्छ, बहिष्कार पनि गर्नुहुन्छ, उहाँहरू त्यो अपर्च्युनिटी पाइरहनु भएको छ। यो बिचमा तपाईँले सत्तापक्षको कोही सांसद उठेर तपाईँले माइक पाएको बोल्नका लागि समय दिनुभएको छ, हामी गुनासो गर्दैनौँ। त्यो सभामुखज्यूले कहिलेकाहीँ तलको फिल्ड हेरेर न्यायपूर्ण ढङ्गबाट कहिलेकाहीँ व्यक्तिलाई अन्याय भयो जस्तो महसुस हुनसक्छ, तर माथिबाट बैठक चलाउने क्रममा के ठिक के बेठिक भन्दै गर्दा भएका रुलिङहरूलाई प्रतिवाद गर्नु राम्रो होइन।
अब अर्को प्रश्न मान्यज्यू मैले बुझेँ, अर्को प्रश्न माओवादीले हामीले विधेयकलाई चाँडो कानुनी रूप दिनको लागि दुई बुँदे सहमति गरेका हौँ भनेर अहिले त्यो सेफ ल्यान्डिङ गरिरहेछन् प्रचण्डहरूले, त्यो हो।
कुन विधेयक?
निजामती विधेयक, प्रहरी समायोजन, शिक्षाको ऐन कार्यान्वयन लगायतका महत्त्वपूर्ण राज्यका मुद्दाहरूलाई आत्मसात गरेर जिम्मेवार नेता र दल बन्न खोजेर दुई बुँदे सहमति गरेको हौँ भनेका छन् उनीहरूले, त्यो हो।
हजुर सुन्नु, यसमा हेर्नुहोस्, होइन त्यो ठिकै हो, होइन एउटा पटक पटक प्रधानमन्त्री भएको व्यक्तिबाट यस प्रकारको रचनात्मक सृजनात्मक अभिव्यक्ति आउने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ।
तर जनताले पत्याएका छैनन् प्रचण्डका कुरालाई, जनताले चाहिँ पत्याएका छैनन्, तर त्यो कुरा राखेका हुन् उनीहरूले।
हेर्नुहोस्, होइन सुन्नुहोस्, म होइन उहाँहरूको सहमति जे भएको छ फेरि पनि संवाद र सहकारीको माध्यमबाट हामी अगाडि बढ्नुपर्छ। एक आपसमा मुठभेड गरेर वाद प्रतिवादको मात्रै श्रृङ्खलालाई निरन्तर निरन्तर जोडेर जान हुँदैन नि। अनि संवादमा आउने बित्तिकै अब छेपारो भन्ने नि, सहकार्य गर्ने बित्तिकै छेपारो प्रवृत्ति भन्ने मिल्नै हुँदैन त।
अब देख्नुभयो नि सामाजिक सञ्जालमा प्रचण्डका दुई जिब्रा कुन तेल खान्छन् प्रचण्डले जस्ता भाष्यहरू अहिले स्थापित भएका छन्।
सहकार्य गरेर संसद, त्यसकारण एउटा यस्तो छ सर, म हुन त उहाँको स्वभाव शैली विगतमा के थियो म सबै आज टिप्पणी गर्न चाहन्न, कतिपय त्यो प्रकारको टिप्पणी योग्य पनि होला व्यवहार होला, तर म अहिलेको सन्दर्भमा के हो भने समझदारीपूर्ण ढङ्गबाटै अगाडि बढ्नुपर्छ।
टुङ्गोका प्रचण्डका कुरा टुङ्गोमा पुग्दैन।
राष्ट्रले खोजेको विषय यही हो। हामी रासपालाई पनि यही कुरा भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, किनभने उहाँहरू पनि एउटा नयाँ राजनीतिक शक्ति एक हिसाबले विकास गर्दै आउनुभयो उहाँहरू, तर संसदमा जे भूमिका कार्यशैली र चाहिँ व्यवहार देखिरहेको छ यसले चाहिँ, र पछिल्लो चरणमा तपाईँले अहिले बाहिर सामाजिक मिडियाहरूमा हेर्नुहुन्छ भने उहाँहरूका गतिविधिहरूलाई जे गरे पनि ठिक छ भनेर पनि भनिदिने वा हामीले जे गरे पनि जति राम्रो गरे पनि बेमान भन्ने जे एउटा प्रवृत्तिहरू विकास गर्न, विशेष गरी रासपा आबद्ध सङ्गठनबाट जे भइराखेको छ त्यसतर्फ चाहिँ उहाँहरू आफैले पनि यस्ता कुराहरूमा ख्याल र नोटिसमा राख्नु जरुरी देख्छु।
अब हिजो पुष्पकमल दाहाल प्रचण्डले के भने भन्दाखेरि निजामती विधेयकमा कुलिङ अफ पिरियडमा चाहिँ एमाले चलखेल गरिरहेछ भनेर बोले।
अब यो चाहिँ मैले उहाँ जतिको नेतालाई मैले धेरै मैले
चलखेल गरे हो एमाले, गरिरहेछन् केपी ओली प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री त्यो गरिरहेको हो, कर्मचारीलाई उचालिरहेको हो, सचिवलाई नाराबाजी गरेर मुख्य सचिवलाई सिंहदरबारमा केपी ओलीको निर्देशनमा घुमाइरहेको हो।
केही भन्नु छैन। प्रधानमन्त्री पटक पटक उहाँ हुनुभयो, विधेयक सरकारले ल्याउने हो, संसदबाट पारित हुने जेलसम्म पनि सरकारका हरेक दिन सरकारका मन्त्री त्यो विधेयकमा पार्लियामेन्ट्री कमिटीको डिस्कसनमा पनि छलफलमा पनि हरेक दिन बस्नुहुन्छ। सरकारका मन्त्रीले यस नभनिकन विधेयक निष्कर्षमा पुग्दैन। आज राज्य व्यवस्था समितिबाट जे प्रतिवेदन सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयकका बारेमा प्रतिवेदन हाउसमा आएको छ, त्यो त मान्य मन्त्री, त्यो मन्त्री को हुनुहुन्छ भन्दा राजकुमार गुप्ता, कुन पार्टी आबद्ध हुनुहुन्छ एमालेकै, हाम्रो प्रधानमन्त्रीको निर्देशन मार्फत, सरकारको निर्देशन मार्फत स्वयं मन्त्री स्वयंले पनि त्यसमा सक्रियताका साथ सहभागिता मार्फत त्यो विधेयक समितिबाट पारित भएर, सर्वसम्मतिले पारित भएर कहाँ आएको छ प्रतिवेदन भन्दा हाउसमा आएको छ।
एमाले। ठ्याक्कै तपाईँ चाहिँ पक्षको विपक्ष यो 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 चाहिँ होइन,
म सुन्नु न, यो पक्ष विपक्ष त्यसको प्रक्रियामा नबुझी तपाईँहरू एउटा यस्तो भयो कि प्रक्रियामै नबुझिकन कसरी पक्ष विपक्ष भन्नुहुन्छ? समितिले प्रतिवेदन के बनाएर आयो?
प्रचण्डले चलखेल हो भनिरहेको छ नि त, अनि हामीले आशंका प्रचण्डले बुझेनन्।
यो त बुझ्दै नबुझी हावादारी कुरा हो, बेकारको कुरा हो, यो बेकारको कुरा हो, यो उहाँको कुरा बेकारको कुरा हो। संसदमा समितिबाट समितिमै छलफल भइरहेको भए एउटा कुरा भयो, छलफल सकेर प्रतिवेदन बनेर त्यो प्रतिवेदन अब हाउसमा आइसक्यो। सुन्नुहोस् है, अब त्यसमा के को चलखेल हुन्छ? त्यसमा चलखेल के को हुन्छ? हुँदैन। सुन्नुहोस्, अब तपाईँलाई पनि एउटा बुझाउनु पर्यो सर, एउटा सुन्नुहोस् है सर, म तपाईँलाई पनि बताउन चाहन्छु।
प्रचण्डले कुन चाहिँ जिब्रोले बोलेका हो?
अब 27जना, सुन्नुहोस्, 27जना सांसदले मन्त्रीको समेतको संलग्नताबाट सर्वसमेत 2 वर्ष कुलिङ पिरियड जोड्नुभयो, 2 वर्ष कुलिङ पिरियड राखेर प्रतिवेदन हाउसमा आयो।
प्रक्रिया त्यही हो। आयो।
अब हाउसमा त्यो टेबल पनि भयो, प्रतिवेदन भइसक्यो, टेबल हाउसमा टेबल भइसक्यो प्रतिवेदन।
भइसक्यो।
अब सुन्नुहोस्, मन्त्रीले अब कार्यसूचीमा राख्न समय दिनु पर्यो र 15 गतेभन्दा अगाडि, यो पनि म भनिदिन्छु, 15 गतेभन्दा अगाडि यो चाहिँ सङ्घीय निजामती विधेयक हामी पारित गर्छौँ। म सरकार चाहिँ सत्तापक्षको मुख्य सचेतक पनि हुँ, यहीँबाट लोकप्रिय मिडियाबाट भन्न चाहन्छु, 15 गतेभन्दा अगाडि त्यो प्रतिवेदन जे आएको छ त्यो आएको प्रतिवेदन जस्ताको तस्तै पारित सहित, सुन्नुहोस् है, फेरि कुरा गर्छु,
संसदमा टेबल हुन्छ, सकियो। होइन, प्रचण्डले विश्वास गरेनन्,
प्रतिवेदन टेबल भइसक्यो, पेश भइसक्यो, प्रतिवेदन चाहिँ पेश भयो।
भइसक्यो।
अब पेश भएको प्रतिवेदन सरकारका मान्य मन्त्री राजकुमार गुप्ताले अब टेबल गर्नुहुन्छ, निर्णयार्थ पेश गर्नुहुन्छ, 15 गतेभन्दा अगाडि त्यो कार्यसूचीमा राख्छौँ हामी। सुन्नुहोस्, त्यसपछि त्यो पारित हुन्छ। सुन्नुहोस्, त्यो पारित 2 वर्ष कुलिङ पिरियड सहित पारित हुन्छ प्रतिनिधि सभाबाट। यहाँ कुनै कसैले राजनीति गर्न पर्दैन हो।
प्रचण्डले के राजनीति गर्न खोज्या त?
यस, यहाँ उहाँले राजनीति गर्न खोज्नुभयो, कुरा प्रष्ट छ।
प्रश्न कुरा रहेछ त।
टेबल भइसक्यो, प्रतिवेदन पेश भइसक्यो। अब पेश भएको प्रतिवेदन सरकारका मन्त्रीले कार्यसूचीमा राख्नुहुन्छ, टेबल हुन्छ, छलफल हुन्छ। तर एउटा बाँकी छ, यसमा कहिलेकाहीँ सुधार हुने कुरा कहाँनिर बाँकी हुन्छ सर भने 27 जना सांसद मात्रै इन्भल्भ भएर बनेको यो प्रतिवेदन हो। केही संशोधनकर्ताका सुझावहरू समेटेको होला, नसमेटेको होला। अब हाउसमा आउने भनेको 275 जनाको चाहिँ इनपुट लिने हो। अब त्यसले अब सुन्नुहोस्, त्यो प्रतिवेदन काहीँ बढी छ कि काहीँ घटी छ कि भनेर यदि संसदले 275 जना सांसदमध्ये 27 जना घटाइदिनुहोस्, बाँकी रहेका सांसदले यसमा मेरो मत यो छ, सरकारले मेरो कुरा सुनेन, संसदमा मैले यो राखेको थिएँ, यो कुरा अझ थपेर ल्याउनुपर्छ, कानुन भनेको चाहिँ 20औं 50औं वर्षको लागि यो कुरा पुगेको छैन भनेर कोही सदस्य मान्नुहोस्, मैले उठेर कुनै विषयमा मैले जिज्ञासा राखेँ, सुझाव राखेँ र त्यो सुझावलाई सरकारले ग्रहण गर्यो भने फेरि त्यो कानुनको अङ्ग बन्छ। तर म यति भन्न चाहन्छु, हामी जे अहिले प्रतिवेदन आएको छ, यो कुलिङ पिरियड जे आएको छ त्यही पारित हुन्छ। राजनीति माओवादीले गरेकै हो। यहाँसम्म कि कार्यसूचीमा के राख्ने भन्ने विषयमा पनि मान्य हितराज पाण्डेजी प्रमुख सचेतक हुनुहुन्छ, त्यो सरकारको बिजनेस हो। सरकारको बिजनेस कहिले हाउसमा निर्णयार्थ पेश गर्छ भन्ने कुरा सरकारको उसको राइट्सको कुरा हो, उसको विशेषाधिकार हो यो। त्यस कारणले गर्दा त्यो पनि अहिले भर्खर ल्याऊ र नल्याऊ भन्न प्रतिपक्षले मिल्दैन सरकारले। तर म ल्याउँछ होइन, मैले एउटा मुख्य
तर ल्याउँछ, थाहा छ माओवादीलाई, होइन माओवादीलाई थाहा छ ल्याउँछ सरकारले भन्नेमा।
सर प्रतिवेदन कहिले आएको भन्दा अस्ति असारको 1 गते आयो। आज तपाईँहरू म छलफल 9 गते गर्दैछौँ, 9 दिन अगाडि आएको प्रतिवेदन।
ए भनेपछि यस्तो रहेछ, अहिले प्रचण्डलाई छेपारोको अहिले जुन खालको चाहिँ आम मान्छेहरूले चाहिँ चित्रित गरिरहेछन् त्यसको एउटा सेफ ल्यान्डिङ यो विषयान्तर गरेर विधेयकलाई देखाइरहेछन् माओवादी साथीभाइहरूले।
हजुर, सेफ ल्यान्डिङ होइन, विषयान्तर गर्न खोज्नु भएको उहाँले। र त्यो मात्रै होइन, त्यो उहाँलाई एउटा गाह्रो के छ भने उहाँ सरकारमा बस्नुभयो 18 महिना, अहिले हामी छैटौँ अधिवेशन चलिरहेको छ संसदको, 4वटा अधिवेशन उहाँले चलाउनु भयो, 4वटा अधिवेशनसम्म विधेयक कुनै अगाडि बढेन। हामीले यो सरकार आएपछि जस्तो टिआरसी विधेयक हामीले पारित गरिदियौँ, आयोग बनेर काम थालिसक्यो। सुन्नुहोस् है, यो सरकारले गरेको काम। अब सङ्घीय निजामती विधेयक यही सरकारले पारित गर्नुभयो। अब पारित गर्ने भएपछि जसले न यो त्यो अनेक अनेक बहाना गरिरहनु भएको छ, गर्नुहोस्।
प्रहरी समाज,
अब त्यसपछि विद्यालय शिक्षासँग सम्बन्धित विधेयक हामी 15 गतेभित्र ल्याउने गरी काम गरिरहेका छौँ।
विद्यालय शिक्षा
अहिले समितिले त्यसलाई एकदम छ, जस 15 गतेभित्र यो कुनै पनि हालत विद्यालय विधेयक ल्याउने गरी आउँछ, त्यस हिसाबले काम गरिरहेका छौँ।
आउँछ, प्रहरी समायोजन,
प्रहरी समायोजन होइन, प्रहरीसँग सम्बन्धित विधेयक, प्रहरीसँग सम्बन्धित दुईटा विधेयक छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी, यो दुईटै विधेयक हामी अब यसलाई काममा हाल्छौँ।
नेपाल प्रहरी।
अहिले नागरिकता विधेयक पारित गरिसक्यौँ, काम भइरहेको छ। कानुन निर्माणमा पनि सरकारले जे संसदलाई बिजनेस दिएको छ त्यो बिजनेस समयमै रापसाप गर्न सामर्थ्य राख्ने गरी यो हाउस अगाडि बढ्छ। हामी काम गर्छौँ, सरकारले काम गर्छ। यो कुरा ढुक्क रहन म सबैलाई आग्रह गर्न चाहन्छु।
यो विधेयक कसले लेख्दो रहेछ, सांसदले कि बिचौलियाले?
फेरि यस्तो शब्द प्रयोग गर्नुभयो, सुन्नुहोस् है, विधेयक उत्पत्तिको स्रोत भनेको सरकार हो। सरकारले विधेयक ल्याउँछ, सम्बन्धित मन्त्रालयले विधेयक दर्ता गर्छ। अब त्यो विधेयक सरकारको तर्फबाट आउने विधेयक यदि कम भएको छ, बढी भएको छ, बिग्रिएको छ, भत्किएको छ भने त्यसलाई संसदले त्यसलाई आवश्यक मान्नुहोस्, उसले एउटा स्ट्रक्चर मात्रै ल्याउने हो, अस्थि पञ्जर मात्रै, कान, नाक, घाँटी, मुख, दाँत, यो स्टकोट, टाई सब चाहिँ कसले लगाइन्छ भन्दा सरकार संसदले लगाइने हो। त्यो हामीले गर्छौँ, सांसदले गर्छ।
कर्मचारीले भन्छ नि त।
विधेयक निर्माणको प्रक्रियामा कर्मचारीको पनि इन्भल्भ होला, किनभने सरकार भनेको, थायी सरकार भनेको त ब्युरोक्रेसी हो, भनेको सरकारको च्यानलबाट आउने एउटा विधेयक हो। त्यो विधेयक उत्पत्तिको स्रोत हामी कहाँ प्राइभेट बिलको कल्चर छैन। नेपालमा 46 जम्मा 3टा मात्रै प्राइभेट बिल हामीले पारित गऱ्यौँ। तर विश्वमा जस्तो अमेरिकामा कुरा गरौँ, जस्तो कुनै विषयमा एउटा सांसदले मिहिनेत गरेर रिसर्च गरेर कुनै प्राइभेट बिल ल्यायो भने त्यहाँको चाहिँ गभर्मेन्टले उसलाई थप रिसर्च गर्न 5000 उसलाई एक्स्ट्रा डलर दिएर थप काम गर्न दिन्छ।
ए त्यो ओनरसिप लिन्छ छैन।
हामी कहाँ अभ्यास छैन। हामी कहाँ चाहिँ त्यसो भयो भने के हुन्छ, हामी कहाँ यस्तो भयो, सांसद चाहिँ मन्त्री बन्नका लागि हामी बढी लालायित हुन्छौँ।
हो, म चाहिँ ठ्याक्कै समय
विधायकी काम गर्न चाहिँ विधायकी काम गर्न भन्दा हामी मन्त्री बढ्ता हाम्रो ध्यान छ। त्यस कारण संसदलाई
मान्छेले प्रतिपक्षले आशंका गरेको र मान्छेले आशंका गरेको विषय तपाईँले प्रश्न पारिदिनु भयो, विधेयकदेखि लिएर यो छानबिन समितिसम्मको विषय।
हजुर
तपाईँले चाहिँ आफूलाई मुख्य सचेतक तपाईँ हुनुहुन्छ, पहिलो अवसर प्राप्त गर्नुभएको छ, संसदमा आउने बित्तिकै कतिको न्याय गरे जस्तो लागिरहेछ?
हजुर न्याय भनेको के विषयबाट भन्नु
आफ्नो जिम्मेवारीलाई कति न्याय गर्नुभएको छ भन्ने मेरो प्रश्न।
कति सम्पादन यस्तो छ। म एउटा हाम्रो पार्टीका सिनियर नेताहरू पनि पार्लियामेन्टमा हुनुहुन्छ, त्यसभित्रबाट उहाँहरू सबैको र सम्माननीय प्रधानमन्त्रीज्यूबाट मैले यो जिम्मेवारी प्राप्त गरेँ। हामी एउटा नर्सरीको विद्यार्थी हो। म पार्लियामेन्ट्री पोलिटिक्समा आएको पहिलोपटक हो, 2.5 वर्ष भयो। म एकदम सिकारु विद्यार्थी हो। मलाई एउटा लाभ छ, राम्रो गरिहाल्यो भने भर्खरकै आएका भाइहरूले पनि राम्रो गरिरहनु भएको छ, त्यो लाभ मैले प्राप्त गरिराखेको छु। त्यसपछि त्यस कारण मैले अलि राम्रो गर्न प्रयत्न गर्ने छ।
यो अग्नि परीक्षा।
अनि अलिकति सुन्नुहोस्, अलिकति कहिलेकाहीँ बिग्रियो भत्क्यो भने पनि भर्खर आएका साथीहरू हुन्, भाइहरू हुन्, यिनले राम्रो गर्ने प्रयत्न गर्दैछन् भनेर बिग्रिँदाखेरि पनि गाली नपाउने, अलिकति राम्रो गऱ्यो भने जस पाउने, त्यो ठाउँमा त्यो सुविधाका साथ काम गरिरहेका छौँ। अधिकतम राम्रो गर्ने कोसिस गरिरहेका छौँ। नर्सरीका विद्यार्थी हौँ। अहिले आफैले आफूलाई नम्बर दिन पर्यो भने म एउटा चाहिँ पास लाइनमा पुग्ने प्रयत्न गर्दैछु भनेर भन्छु म।
अब ठ्याक्कै अन्तिम एउटा प्रश्न सोध्छु, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय एमालेको पार्टी राजनीतिमा आउनु पर्छ कि पर्दैन?
मेरो देखाइमा यस्तो हुन्छ, यो गम्भीर प्रश्न तपाईँले गर्नुभयो। राष्ट्रको लागि कोही साझा यस्ता कमन व्यक्तिहरू राष्ट्रको लागि आवश्यक पर्छ। त्यस्ता व्यक्तिहरू भनेको राष्ट्रपतिहरू हुन्, पूर्व राष्ट्रपतिहरू हुन्। कहिलेकाहीँ मान्नुहोस् देश देशमा, सुन्नुहोस् है, मैले भने देश देशमा कहिले देश देशले पनि कहिलेकाहीँ साझा व्यक्ति को हुनसक्छ भनेर खोज्नुपर्छ।
एमालेको पार्टी राजनीतिमा आवश्यक छ कि छैन?
देश देशको बिचको अन्तर्विरोध भयो, मनमुटाव भयो, राष्ट्रले केही व्यक्तिलाई साझाका रूपमा कुनै दल विशेषका लागि होइन, दलहरू बिचमा चरम चरम अविश्वास भयो भने, मान्नुहोस् चरम चरम अविश्वास भयो भने एउटा मियोको रूपमा उभिने व्यक्तिको संस्थाको पूर्व राष्ट्रपतिहरू, राष्ट्रपतिहरू त्यो संस्थाका रूपमा रहनुपर्छ। त्यस कारणले म के भन्न चाहन्छु भने मेरो यति मात्रै भनाइ हो, सबैको साझा यो त प्रणालीको, यो हाम्रो व्यवस्थाको एउटा गौरव हो राष्ट्रपति भनेको। त्यो पदलाई जीवन्त कालसम्म त्यही ओजका साथ पूर्व राष्ट्रपति भए पनि मान सम्मान र गरिमा र गौरव बराबर हो। त्यसकारण देश देशको बिचको कहिलेकाहीँ अन्तर्विरोध भयो भने पनि, सरकारसँगको डायलगहरू हुन सकेन भने पनि देशको एउटा सर्वोच्च को हुन सक्छन्, कमन फिगर, पद आसनमा रहेका वर्तमान छोड्दा पूर्वहरू को हुन सक्छ, त्यस्तो व्यक्ति कमन व्यक्तिका रूपमा राष्ट्रपतिहरूलाई उभ्याउनुपर्छ, जोगाउनुपर्छ। त्यसकारण त्यसलाई संरक्षण गरेर राखिरहनुपर्छ भन्ने ठाउँबाट मेरो अभिव्यक्ति रहन्छ।
तपाईँ कूटनीतिक जवाफ दिनुभयो, राष्ट्रपतिको सक्रिय राजनीतिमा तपाईँले सिधा स्वागत गर्न चाहनु भएन। ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई, धेरै नमस्कार छ।
आज हामीले विशेष गरी अहिले संसदमा उठेका समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।